अति आदरणीय उद्घोषक महोदयलाई धन्यवाद दिँदै म तपाईहरूको समक्षमा आफ्नो कुराहरूलाई छोटकरीमा राख्नको निम्ति उभिएको छु। तपाईँ सबैजनाको अनुमति चाहन्छु। सिक्किम सरकारको संस्कृति एवं धरोहर विभाग साथै गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत अप्पर मार्तम स्थित उर्गेन ग्योत्सल पेमा छोलिङ गुम्पाको संयुक्त तत्वावधानमा सम्पन्न दुई दिवसीय पवित्र गाप्चे डुङजिङ ग्यारब रिम्पोछे जो हाम्रो समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत जनाउन चाहन्छु अनि कोटि कोटि धन्यवाद पनि म टक्राउन चाहन्छु। सिक्किमका विभिन्न गुम्पाबाट आउनुभएका माननीय सल्लाहकार एवं गेजिङ बर्मेक निर्वाचन क्षेत्रका माननीय विधायक साथै गुम्पा समितिका संरक्षक श्री लोकनाथ शर्माज्यू, उपस्थित सिक्किम सरकारका पर्यटन विभागका माननीय सल्लाहकार एवं मानेबोङ देन्ताम निर्वाचन क्षेत्रका माननीय विधायक श्री सुदेश कुमार सुब्बाज्यू, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, पूर्व सांसद अनि पूर्व विधायकगण, आज उपस्थित सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, सिक्किम राज्य ब्याङ्कका अध्यक्ष श्री डिबी गुरुङज्यू, विभिन्न विभाग अनि विभिन्न बोर्डका आदरणीय सल्लाहकारगण अनि अध्यक्ष अध्यक्षगण, सोरेङ जिल्ला पञ्चायतकी माननीय अध्यक्ष महोदया श्रीमती तिलादेवी गुरुङ साथै विभिन्न जिल्ला पञ्चायतका माननीय सदस्यहरू, गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतका आदरणीय सदस्यगण, आदरणीय सभापतिगण, आदरणीय उपसभापतिगण साथै आदरणीय सदस्यहरू, उर्गेन ग्योत्सल पेमा छोलिङ गुम्पा अप्पर मार्ताम समितिका आदरणीय सभापति श्री पासाङ छिरिङ शेर्पाज्यू लगायत समितिका समस्त पदाधिकारीगण एवं सदस्यहरू, सडक एवं पुल विभागका आदरणीय सचिव श्री एबी सुब्बाज्यू लगायत विभिन्न विभागका अधिकारीगण अनि कर्मचारीवर्ग, संस्कृति एवं धरोहर विभाग यानि कल्चर डिपार्टमेन्टका आदरणीय मुख्य अभियन्ता श्री रिम दोर्जी लेप्चाज्यू अनि कल्चर डिपार्टमेन्टका विभिन्न अधिकारीहरू अनि कर्मचारीवर्ग, गेजिङ जिल्लाका आदरणीय जिल्लापाल श्री तेन्जिङ डेन्जोङपाज्यू, गेजिङ जिल्लाका प्रहरी अधीक्षक श्री छिरिङ शेर्पाज्यू, गेजिङ सोरेङ प्रहरीका अधीक्षक श्री नकुल प्रधानज्यू साथै गेजिङ अनि सोरेङ जिल्लाका विभिन्न विभागका अधिकारीगण अनि जिल्ला प्रभारीहरू, विभिन्न महकुमाका महकुमा अधिकारीगण, खण्ड विकास कार्यालयका खण्ड विकास अधिकारीगण लगायत जिल्ला एवं महकुमा प्रशासनका विभिन्न पदमा आसीन सरकारी कर्मचारीवर्ग अनि उपस्थित आदरणीय श्रद्धालु भक्तजन, साथै विशेष गरेर यो पवित्र कार्यक्रममा उपस्थित गेजिङ बर्मेक निर्वाचन क्षेत्रका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, युवा भाइ बहिनीहरू अनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँ सबैजनालाई आफ्नो तर्फबाट अभिवादन चढाउँदै म आफ्नो कुराहरूलाई छोटकरीमा राख्ने है म अनुमति चाहन्छु। किनभनेदेखि मेरो यो कार्यक्रम पछि पनि मेरो आफ्नै निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम छ, मैले रिनक निर्वाचन क्षेत्रमा जानुपर्नेछ। अनि त्यसपछि फेरि 5 बजे मनन केन्द्रमा एउटा अति नै महत्त्वपूर्ण कार्यक्रममा फेरि सहभागी बन्नुपर्नेछ। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहेर पनि अनि मैले चाहेर पनि आज सबै कुराहरू है म राख्न सक्दिनँ, म क्षमा चाहन्छु। अनि अघि तपाईँहरूको माननीय विधायक एवं सल्लाहकार, सिक्किम सरकारका सल्लाहकार श्री लोकनाथ शर्माज्यूले उहाँले अघिबाट बताउनुभयो कि मैले आज तपाईँहरूलाई भेटेर मैले तपाईँहरूलाई समय दिँदाखेरि आदि हाम्रो आदरणीय जनसमुदायले मलाई भेट्न पाउँछ अनि आधीले पाउँदैन। त्यसो हुँदाखेरि मन दुःख हुन्छ। र मैले जति पनि अघि तपाईँहरू स्वागतको निम्ति उभिनु भएको थियो, तपाईँहरू जति पनि रिसेप्सनको गेटमा उभिनु भएको थियो, त्यति बेला पनि मैले जतिजनाले पनि मलाई यसै निर्वाचन क्षेत्र अनि अरू पनि निर्वाचन क्षेत्रका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूले अनि भाइ बहिनीहरूले जति पनि तपाईँहरूले एप्लिकेसनहरू दिनुभएको छ, त्यो एप्लिकेसनहरू मैले लिएर गएको छु। अनि यो नसम्झिनु होला कि यो एप्लिकेसन त मुख्यमन्त्रीको कार्यालयका अधिकारीहरूले लिएर गए तर यो फर्किन्छ फर्किँदैन भन्ने नसम्झिनु होला। र हामीले यसरी नै जति पनि एप्लिकेसनहरू लिएर त्यसपछि हामी पुरा भेरिफिकेसन गर्छौँ। हामी विभिन्न स्तरबाट भेरिफिकेसन गर्छौँ, पञ्चायतको स्तरबाट पनि भेरिफिकेसन गर्छौँ, अनि हामी पार्टीकोबाट पनि हामी गर्छौँ, अनि हामी पुलिसको स्पेसल ब्रान्चबाट पनि गर्छौँ। र साँच्चै नै जेन्युन छ भनेदेखि, साँच्चै नै पक्का उहाँलाई हामीले सपोर्ट गर्नै पर्ने हो भनेदेखि हामी उहाँहरूलाई, उहाँहरू आफै अफिसमा नघुमिकन, अफिसमा फाल नघुमाइकन हामी उहाँहरूलाई जबमा हो भने हामी एपोइन्टमेन्ट अर्डर दिन्छौँ, कुनै पनि मेडिकल सपोर्ट हो भने उहाँहरूलाई हामी चेक दिन्छौँ, कुनै पनि उहाँले कुन कुरामा उहाँले सपोर्ट मागेको छ त्यो काम हामी गर्छौँ। र पहिला जस्तो तपाईँ अफिस अफिस घुमेर, अफिस अफिस घुमेर तपाईँ आफ्नो नोकरीको लागि घुम्नु पर्दैन। आज तपाईँहरूले घरमै बसेर तपाईँहरूले आफ्नो नोकरीको एपोइन्टमेन्ट अर्डर, आफूले पाउनु पर्ने सहुलियतहरू, घरका एलटमेन्ट अर्डरहरू अनि विभिन्न कुराहरू तपाईँहरूले त्यो सुविधा आज जनाएका छ भनेदेखि हिजोदेखि हामीले विशेष गरेर कनेक्ट टु सीएम जुन हामीले कार्यक्रम सुरु गरेका थियौँ 14 अक्टोबर 2025 मा, कनेक्ट टु सीएम भनेको हामीले नम्बर सार्वजनिक गरेका छौँ अनि त्यो नम्बरमा तपाईँहरूले डाइरेक्टली मुख्यमन्त्री कार्यालयमा तपाईँले सम्पर्क गर्न सक्छन्। अनि तपाईँको आफ्नो के ग्रिभान्सेस छ, तपाईँको के गुनासो छ, तपाईँको के कुराहरू छ त्यसमा राख्न सक्छन्। अनि हाम्रा जति पनि मुख्यमन्त्री कार्यालयका अधिकारीहरूले अनि जति पनि चिफ मिनिस्टर कनेक्ट टु सीएमसँग खटेका हाम्रो कर्मचारीहरूले त्यसलाई भेरिफिकेसन गरेर सही हो या गलत हो, कस्तो हो, के हो, सबै विचारेर हामीले उहाँहरूलाई सहयोग गर्नको निम्ति हामीले डाइरेक्टली उहाँहरू गान्तोक पनि आउनु नपर्ने, मुख्यमन्त्रीलाई भेट्न नपर्ने अनि विधायकलाई पनि भेट्न नपर्ने। हामी हिजोदेखि त्यो कार्यक्रम हामीले सुरु गर्यौँ। मुख्यमन्त्री जनसंवाद कार्यक्रम हामीले सुरु गरेका छौँ है। मुख्यमन्त्री जनसंवादमा मुख्यमन्त्री कार्यालयमा बसेर जम्मा 34वटा खण्ड विकास कार्यालय यानि बीएससीमा सिक्किमको जतिवटा 34वटा खण्ड विकास कार्यालय छ त्यसमा डाइरेक्टली हामी सम्पर्क गरेर उहाँसँग डाइरेक्टली कन्ट्याक्ट गरेर अनि त्यो कार्यक्रममा त्यहाँ खण्ड विकास कार्यालयका खण्ड विकास अधिकारी यानि बीएससीका बीडीओ अनि जति पनि बेनिफिसियरीहरू छ, लाभार्थीहरू छन्, अनि हाम्रो सीएलसी प्रेसिडेन्ट अधिकारीहरू छन्, जति पनि कन्सर्न डिपार्टमेन्टका अधिकारीहरू बसेर उहाँहरूले डाइरेक्टली मुख्यमन्त्रीसँग कुरा गर्नु पाउने हामीले हिजो यो कार्यक्रम सुरु गर्यौं, मुख्यमन्त्री जनसंवाद कार्यक्रम। अनि देशमा जम्मा 34वटा बीडीओमा बीएससीमा हामी जोड्न सक्यौं र हामीले धेरैजना बेनिफिसियरीहरूलाई जसलाई चाहिँ हामीले है बीपीएल, हामी विशेष गरेर मुख्यमन्त्री कनेक्ट टु चिफ मिनिस्टरमा हामीले विशेष ध्यान चाहिँ बीपीएल क्याटेगोरीलाई हामीले दिएका छौँ। डेस्मी भित्र पर्ने बीपीएल गरिबीदेखि मुनिकालाई हामीले त्यहाँबाट हामीले सहयोग गर्ने गरेका छौँ। किनभने डेस्मी भित्र पर्ने जति पनि गरिब रेखादेखि मुनि बसेका बीपीएलमा परेका हाम्रा जति पनि आमा बाउ दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरू डाइरेक्टली सरकारमा कनेक्ट हुन सक्दैनन्। उहाँहरू जति पनि अरू त कनेक्सन कहीँ कहीँबाट हुन्छ, मन्त्रीकोबाट पनि हुन्छन्, विधायककोबाट पनि हुन सक्छ, अनि तपाईँको पञ्चायतबाट हुन सक्छ, जिल्ला पञ्चायतकोबाट हुन सक्छ, कोही अधिकारीबाट पनि हुन सक्छ। जसरी आज आउन सक्दैन तपाईँले आएर मलाई तपाईँले आफ्नो आवेदन पत्र चढाउनु भयो, उहाँहरू कनेक्ट भयो मसँग डाइरेक्ट। तर कतिजना यस्ता गरिब जनताहरू छन् जो चाहिँ उहाँहरू हामीसँग कनेक्ट हुन सक्दैन। अनि त्यस्ता लाभार्थीहरूलाई हामीले हिजो विशेष गरेर उहाँहरूलाई घर बनाउने अलटमेन्ट अर्डर, उहाँहरूको घर कतिजनाको छैन, जीर्ण अवस्था छन्। अनि हामीले हुन त घर हामीले चुनावभन्दा अघि 2024 भन्दा अघि हामीले जम्मा 11,000 सिक्किमभरिका जम्मै निर्वाचन क्षेत्रमा 11,000 सिक्किम गरिब आवास योजना बनाउने हामीले अलटमेन्ट अर्डर हामीले इस्यु गरिसकेका छौँ। यसमा कोही निर्वाचन क्षेत्रमा 500, 600, 400, मिनिमम 250 हो। त्यो चाहिँ वेस्ट पाण्डाममा, किनभने वेस्ट पाण्डाम बजार एरिया पनि पर्छ, बस्ती एरिया कम भएकोले गर्दा सिक्किम गरिब आवास योजना चाहिँ हामीले बस्तीमा यानि ग्रामीण इलाकामा दिएका छौँ। तर अरू निर्वाचन क्षेत्रमा प्रत्येक ग्राम पञ्चायतमा कमसेकम घर बनाउनको निम्ति एउटा वार्डमा 3टा 4टा परेको छ। भनेपछि एउटा वार्डमा 5वटा वार्ड छ भने 3टा 4टा पऱ्यो भनेदेखि त 20वटाले पाए। पहिला कतिले पाउँथ्यो? एउटा निर्वाचन क्षेत्रमा घर बनाउने सुविधा 100 जनाले पाउँथ्यो एउटा निर्वाचन क्षेत्र। हामीले 2024मा हामीले एउटा निर्वाचन क्षेत्रमा हामीले 400, 500, 600 सम्म पनि छ। उहाँको ग्राम पञ्चायतलाई हेरेर, उहाँहरूको पपुलेसनलाई हेरेर हामीले गरेका छौँ। अनि जम्मै घरहरू जति पनि 11,000 घर छ त्यो जम्मै घर बनिन्छ, जम्मै घर। यहाँ कन्फ्युजन छ कतिजनालाई कि यो मेरो त बनिएन, मैले एलटमेन्ट अर्डर पाएँ, मेरो त पछि पो बनिन्छ भन्ने कुराहरू छ, त्यसमा कन्फ्युज नहुनुहोस्। अब जसलाई पनि सरकारले एलटमेन्ट गर्यो उहाँहरूको बनिन्छ घर। अब हो त्यसमा धेरैजना यस्ता पनि छन् जसको घरको जरुरत छैन, उहाँहरूको अलरेडी घर छन् तर पनि एलटमेन्ट अर्डर पाइसक्यो। भन्नु हो भनेदेखि अब उहाँहरूले अन्डा त फुटिगयो नि त, अब अन्डा फुटेकोलाई बोइल नभए पनि अमलेट त बनाउनु पर्यो, एकदम उहाँहरूको घर बनिन्छ। तर तपाईँहरू माननीय विधायकहरूले पनि, हाम्रो माननीय जिल्ला पञ्चायतका सदस्यहरूले पनि, माननीय पञ्चायतहरूले पनि, अनि जति पनि पार्टीका हाम्रा कार्यकर्ता क्रान्तिकारी साथीहरूले पनि तपाईँले फर्स्ट प्रायोरिटी कसको घर बनाउने भन्दा जसको घर छैन अहिले उसलाई फर्स्टमा बनाउनु पर्यो। किनभने 11,000 घर त सिक्किमभरि एकैचोटि, किनभने कन्ट्र्याक्टरले पनि एउटा निर्वाचन क्षेत्रमा 300-400 घर सुरु गरिसक्यो। जस्तै म एउटा निर्वाचन क्षेत्रको उदाहरण दिन्छु, खामदोङ निर्वाचन क्षेत्रमा 250वटा घर सुरु गरेर 100वटा रेडी छ। उहाँले मलाई समय माग्नु, 100वटा घर हामी ओपनिङ गरेर हामी जनमानसलाई हामी दिइहाल्छौँ, जिम्मेवारी दिइहाल्छौँ, तपाईँ आउनुपर्छ भनेर मैले भने यो चाहिँ माननीय विधायकहरूकै पर्छ, तपाईँले गर्नुहोस्। किनभने हरेक कन्स्टिट्युन्सीमा यदि मुख्यमन्त्री घरको सिक्किम गरिब आवास योजनाको उद्घाटन गर्नुभयो भने म त केही गर्नु पाउँदिनँ, समय पाउँदिनँ। अनि यो चाहिँ ग्रामीण इलाकामा हो सिक्किम गरिब आवास योजना। अनि हाम्रो सहरी इलाकामा सिक्किम अर्बन गरिब आवास योजना तपाईँले हेर्नुहोस्, आज लुम्सेमा, तादोङमा, जोरथाङमा, जुमसालभरि निर्वाचन क्षेत्र, नयाँ बजारमा, हर जग्गामा आज हाउसिङ फ्ल्याट बनिँदैछ। उहाँलाई पनि हामी दियौँ।
तर पनि आज त्यति 11,000 एलटमेन्ट दिँदाखेरि पनि कति यस्तो अवस्थामा रहेछ जो चाहिँ हामीले कनेक्ट टु सीएमबाट पत्ता लगायौँ अनि हामीले भेरिफिकेसन गर्यौँ। सबै प्रकारको भेरिफिकेसन गर्दाखेरि यस्तो अवस्थाको घरहरू रहेछ जसलाई दिनै पर्ने, उहाँहरूलाई हामी हिजो एलटमेन्ट हामीले दियौँ, एलटमेन्ट अर्डर हामीले हिजो बाँड्यौँ जसलाई दिनै पर्नेछ। अहिले बाँडिँदैन है, यो पछि बाँडिन्छ, यो सकेर भन्नु सकिँदैन, उहाँको घर बनिनु पर्नेछ। अनि त्यस्ता मैले सबै खण्ड विकास अधिकारीहरूलाई भनेको छु, त्यस्ता गरिबहरूलाई प्रायोरिटी दिनु पर्यो। गरिबलाई पहिला ल्याउनुहोस् तपाईँले, जसको घर दिँदैछ बनिन्छ उसको पनि, तर केही पर्खेर पालो पर्खेर तपाईँले बनाउने नि। तर कतिजना के रहेछ, मेरो त पालै आएन भन्ने छ, भोट बाजी छ, पालै पुग्दा तपाईँको बनिन्छ। अनि यो 11,000 घरहरू सिक्किम गरिब आवास योजनाका घरहरू 2027 भित्र बनिसक्छ। 2027 यसमा कन्फ्युज नहुनुहोस्, जतिजनालाई पनि दियो दियो। एउटा उदाहरण हेर्नुहोस् त, हामी कहिले पनि खालि चुनावको पोलिटिक्स गर्दैनौँ। हामी चुनाव आउने बेलामा मात्रै जनता मेला गर्दैनौँ पहिला जस्तो। हामीले हेर्नुहोस् त, च्यादर हामीले बाँड्यौँ, प्रत्येक निर्वाचन क्षेत्रमा 400-500वटा घरलाई हामीले दियौँ। हामीले गरिबहरूको च्यादर हुनुपर्छ भनेर दियौँ। अनि चुनावभन्दा अघि हामीले बाँड्दै थियौँ, चुनावभन्दा अगाडि बाँड्दा बाँड्दा फेरि इलेक्सन कमिसनले हामीले स्टप गर्यो, बाँड्न हुँदैन, आचार संहिता लाग्यो, अब कोड अफ कन्डक्ट लाग्यो, बाँड्न पाउँदैन भन्ने अब्जेक्सन गरेपछि हामीले थन्कायो। त्यसो भए चाहिँ त्यसलाई लिएर हामीले पञ्चायत चुनाव 2027मा बाँड्दा हुन्थ्यो नि त। यदि हामीले पोलिटिक्स गर्नु हो भने, यदि हामीले भोटकै लागि राजनीति गर्नु, 2027को पञ्चायत चुनावभन्दा अगाडि दिँदा भइरहेको थियो, तर हामीले त्यसो गरेनौँ। हामीले गए साल 2025मा एकै दिनमा सबै निर्वाचन क्षेत्रको बीएससीबाट हामीले सबै जतिजनाले एलटमेन्ट अर्डर पाएको थियो हामीले जम्मैलाई बाँड्यौँ, सबैलाई हामी दियौँ। अनि त्यो पनि बीएससीमा ल्याएर दियौँ। कति खर्च भयो होला सरकारको बीएससीमा ल्याउँदाखेरि? पहिला चाहिँ तपाईँहरू जोरथाङ जानु पर्थ्यो, स्टोरमा जानु पर्थ्यो, गान्तोकको तादुङ आउनु पर्थ्यो। अनि त्यहाँ जाँदा के हुन्थ्यो भन्दाखेरि त्यहाँनिर थुप्रो बसेका हुन्थ्यो है। च्यादर लिनु गयो जनता, जनतालाई के लाने हौ, गाडी भाडा लाग्छ, यति हजार लाग्छ, लिइहाल तिमी गोजीमा लैजाऊ च्यादर भनेर गोजीमा पठाइदियो। तर अब हामीले बीएससीमा बाँड्दाखेरि के भयो भने अब कतिजना त यस्तो छ, यस्तोले पायो च्यादर पाइहाल्यो कि जसको चाहिँ बिल्डिङ छ उसको पनि च्यादर छ। अनि कतिजना त बीएससीमा बाँडेकोले गर्दा थाप्नै आएन, त्यो त बच्यो, हामीले गरिबलाई दियौँ, त्यस्तो थाप्नु आएन। तर जोरथाङमा दिएको भएदेखि उनीहरू जान्थ्यो, सुटुक्क लिएर गाडीमा आउँथ्यो र माथि ट्रस्टमा आउँथ्यो। र हामीले यो जुन एलटमेन्ट अर्डर बाँड्यौँ, यो पनि हामी 2027 घर बनाउने एलटमेन्ट अर्डर 2027 भित्र हामी बनाइसक्छौँ। यसमा कन्फ्युज नहोला। घरिघरि मलाई पनि भेट्न आउँछन्, मेरो त घर एलटमेन्ट अर्डर त छ, मेरो बनेन, तपाईँहरू पर्खिन सबैको। अनि हाम्रो जति पनि भेरिफिकेसन गर्ने जति पनि आदरणीय पञ्चायतगणहरू हुनुहुन्छ, जति पनि जिल्ला पञ्चायतका सदस्यहरू हुनुहुन्छ, अनि पार्टीका हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ, माननीय विधायकहरू हुनुहुन्छ, तपाईँले गरिबको हो त्यसको चाहिँ पहिला घर बनाइदिनुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँले चिन्नुहोस्, किनभने तपाईँहरूकोमा त्यति गरिब चिन्ने है तपाईँहरूकोमा है क्षमता हुन्छ, तपाईँले गरिबलाई चिन्न सक्छ, किनभने गरिब गान्तोक आउँदाखेरि कति खर्च हुन्छ भन्ने। अनि हिजो हामीले तपाईँले यो कनेक्ट टु सीएम मार्फत हामीले जनसंवाद कार्यक्रम हामीले गर्यौँ है। यसमा सबै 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 गरिबहरू खुसी भए। उहाँहरू अब हामी प्रत्येक 2 महिनामा मुख्यमन्त्री जनसंवाद कार्यक्रम गर्छौँ। अनि प्रत्येक बीएससीमा हाम्रो अधिकारी चिफ मिनिस्टर अफिसबाट अधिकारी जान्छ, सुन्नुहोस् है, अधिकारी जानेछन् अनि रेडी हुन्छ एपोइन्टमेन्ट अर्डर। त्यो बीएससीमा कतिजनाले पाउँदैछ एपोइन्टमेन्ट अर्डर रेडी है, सिक्किम गरिब आवास योजनाको एलटमेन्ट अर्डर रेडी, अनि chief minister self employment scheme या व्यापार गर्नको निम्ति उहाँको चेकको रेडी, बिमारीको चेकको रेडी, जति पनि दिनुपर्ने रेडी भएपछि हामी संवादमाथि गान्तोकमा बसेर गर्छौँ। किनभने प्रत्येक निर्वाचन क्षेत्रमा गएर बाँड्यो भने त मलाई 32 दिन 31 दिन लाग्छ। सुन्नुहोस्, अनि मैले गान्तोक बोलाउनु पर्यो भने 2000, कमसेकम 2000 गरिबको खर्च लाग्छ। सुन्नुहोस् है, एकैछिनमा गरिब पनि आउनु नपर्ने। तर अब चाहिँ बीएससीबाट नै अब त्यही दिन उहाँहरूको अर्डर, एपोइन्टमेन्ट अर्डर, घरको एलटमेन्ट अर्डर, बिमारीको सहयोग सबै चाहिँ बीएससीमा नै हाम्रो अधिकारी जान्छ। त्यो हामी हिजो हामीले तय गर्यौँ। हिजोको जुन संवाद गर्यो त्यसको चाहिँ हामी एक हप्ताभित्रमा जम्मै अर्डरहरू हामी दिँदैछौँ, उहाँहरूको हातमा दिँदैछौँ। यसो गर्दाखेरि जनताले दुःख पाएन।
अब हामीले यो कार्यक्रम गर्यौं, सायद हाम्रो देशमा नै यो नौलो कार्यक्रम हो, जनताहरू जोड्नु पाउने। मजाले बोले, पहिलोपल्ट भिडियो कन्फरेन्स जनताको निम्ति भनेको पहिलो फर्स्ट टाइम हो। कतिजना हाम्रो भिडियो साहबहरू पनि अलिक धतिँदै थियो, पहिलोपल्ट भिसीमा बोलेकोले गर्दा उहाँहरू पुरै धतिँदै थियो। तर यो त अहिले त यो 21औं शताब्दी भएकोले गर्दा यो कोभिड-19 सुरु भएदेखि त भिसी नै हो। किनभने हामीले जति पनि 2020 अनि 2021 मा प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग जति पनि मिटिङ गर्यो, हामीले भर्चुअली मिटिङ गर्यौँ। अनि हाम्रो माननीय प्रधानमन्त्री गए साल 2025 को 29 मेमा आउनुहुन्थ्यो उहाँ सिक्किममा। उहाँ दिल्लीबाट प्रस्थान गर्नुभयो, तर बागडोग्रामा आइपुग्दाखेरि सिक्किमको वेदर ठिक नभएकोले गर्दा उहाँले बागडोग्राबाट नै उहाँले भर्चुअली हामीलाई सम्बोधन गर्नुभयो। आज असम्भव हुने कुरा छैन। हामीले यो नयाँ टेक्नोलोजी लगाएर जनतालाई सुविधा। अनि यसमा चाहिँ तपाईँहरू प्रत्येकजना त्यसो म तपाईँलाई आह्वान गर्न चाहन्छु, यो जनताको संवाद हो है। This program is for public. तपाईँले बुझ्नुहोस् है, यसमा चाहिँ पब्लिकले बोल्नु पाउनु पर्यो। अनि यो चाहिँ यो संवाद कार्यक्रममा चाहिँ माननीय विधायकहरूको कार्यक्रम होइन, यो चाहिँ म भनिदिएँ। किनभने माननीय विधायकले त मलाई मेन्टोङमा पनि भेट्छ, मलाई तपाईँको मिटिङमा पनि भेट्छ, लेजिस्लेचरमा पनि भेट्छ, सबै भेट्छ नि। तर अब त्यो संवाद कार्यक्रममा पनि माननीय विधायकहरूले बोलिदियो भने त फेरि जनताले के बोल्ने त, के बोल्ने भन्नुहोस् त। त्यसले गर्दा यो संवाद कार्यक्रम तपाईँ अदरवाइज नमान्नुहोस्, बुढोले के गर्नु आँटेछ, मेरो बदलामा अरूको पठाउन आँटेछ भन्ने नसोच्नु। कस्तो राम्रो काम गर्ने हो। म एउटा पार्टीको है तपाईँको प्रेसिडेन्ट पनि हो, अध्यक्ष पनि हो, अनि सरकारको मुख्यमन्त्री भएकोले गर्दा यो तपाईँहरूकै निम्ति गरेको नि, तपाईँहरूकै निम्ति, तपाईँहरूसँगै भेरिफिकेसन गरेको। भनेपछि यो त तपाईँको हामी संवाद गरौँ, जनताले बोल्नु पाओस् भन्ने कुरा हो। अनि भिडियोहरूले हामीलाई भनिरहेको छ, कतिजना त विधायकहरूको छेउमा बोल्नु सक्दैन नि त हौ, धतिन्छन् त हौ। त्यसले गर्दा यो कार्यक्रम जनसंवाद कार्यक्रममा चाहिँ अबदेखि उता 2-3 महिनामा हुन्छ। त्यसमा चाहिँ कृपया गरेर मान्य विधायकहरूले है तपाईँहरूको भेरिफिकेसन छ, तपाईँहरूको रिकमेन्डेसन हामी गर्ने, त्यसले गर्दा जनतालाई खबर गरिदिने। तर त्यहाँ बस्दा त धतिन्छ जनताहरू, धतिन्छ, बोल्न सक्दैन, के भन्न सक्दैन, के डिमान्ड पनि गर्न सक्दैन। फेरि भन्ला होइन मैले त यो दिएको, तिमीले किन मुख्यमन्त्री यो भन्यो भन्ला पनि त्यो डर हुन्छ। तर पनि आज हामीले यो 21औं शताब्दीमा हामीले यो नयाँ टेक्नोलोजी या एआई को युगमा हामीले यो सुरु गर्यौँ। तर के कमेन्ट थियो भन्नुहोस् त, एउटा देशमा म बिहान 3 बजी म हेर्दै थिएँ फेसबुकमा है, एसडिएफ आरिथाङले के भन्दै थियो भन्नुहोस् त, के भने अब लो सरकारकोमा पैसा सकेछ, अनि यो चाहिँ पैसा बचाउनको लागि चाहिँ यसरी अब जनतालाई नभेटेर चाहिँ यसरी संवाद गर्दैछ भनेर। आज हेर्नुहोस्, हाम्रोमा पैसा पनि छैन अनि हाम्रो पैसा पनि सकिँदैन। हाम्रोमा पैसा छैन, केस बोलेकोमा पैसा पनि छैन अनि पैसा पनि सकिँदैन। हामीले राम्रो काम गरेको त स्याबासी त थियो, यो राम्रो काम हो कि होइन भन्नुहोस्। आज संसारले यसको है वाह वाह गर्दैछ, कति राम्रो कार्यक्रम हुँदैछ भनेदेखि आज तपाईँहरूको जो चाहिँ सत्तामा छैनन्, 25 वर्ष सत्तामा बसेर सत्ता जुट भएकाहरूले चाहिँ के भन्दैछ, यो चाहिँ अब गोलेको पैसा सकेछ अरे, सरकारको पैसा छैन चाहिँ अब यो एकदम यो कार्यक्रम भर्चुअल गरेर जनतालाई चाहिँ यसरी गर्दैछ भनेर मैले भनिहालेँ। सुन्नुहोस्, हाम्रोमा पैसा छैन, हाम्रो पैसा सकिँदैन पनि, त्यति हो कुरा। र आज त्यसो म किन आउनु यहाँ भन्नुहोस् त, मैले भर्चुअली गर्दा पनि हुन्थ्यो, किनभने मेरो त आफ्नो निर्वाचन क्षेत्रको कार्यक्रम छ 2 बजी, त्यसपछि 5 बजी एउटा कार्यक्रम छ, साहित्यिक कार्यक्रम छ, त्यसपछि फेरि म 7 बजी फेरि मेघालयको हाम्रो है जर्नलिस्टहरू छ, उहाँहरूसँग मेरो मिटिङ छ। भनेपछि म आज म भन्दा हुन्थ्यो त, मैले कल्चर डिपार्टमेन्टमा होइन म भर्चुअली जोडिन्छु भन्दा भइरहेको छ त, मुख्यमन्त्रीले भनेको कुरा हो, तर होइन, म आज यो कार्यक्रममा किन आयो भन्दाखेरि विशेष गरेर म आज सम्पूर्ण गेजिङ बर्मेक निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदायलाई है आदर सम्मान गर्नको निम्ति अनि गुम्बा समितिका सम्पूर्ण है सदस्यलाई आदर सम्मान गर्नको निम्ति अनि हाम्रो छिमेकी देश भुटानबाट आउनुहुने परम पावन काब्जे दुङजिम गेरब रिम्बुचेको आशीर्वाद लिनको निम्ति म आएको हो। तपाईँले कुरा बुझ्नुहोस्। र आज सिक्किम सरकारले करिब करिब है यो जुन गुम्बा निर्माण हुँदैछ यो 7 करोड 55 लाखको लागतमा यो गुम्बा निर्माण हुँदैछ। अनि यो कुरा तपाईँले बुझ्नुहोस्, आज आज गुम्पा बनाइदिने, मन्दिर बनाइदिने, चर्च बनाइदिने, विभिन्न धार्मिक स्थान बनाइदिने अनि विभिन्न धार्मिक स्थानहरूलाई है संस्थानहरूलाई ग्रामीण हित दिने राज्य खालि सिक्किम मात्रै हो भारतमा। तपाईँले सोध्नुहोस्, अरू राज्यमा गएर सोध्नुहोस् त कुनै पनि धार्मिक स्थान बनाउन दिँदैन, तर सिक्किम राज्यमा मात्रै आज तपाईँको मुख्यमन्त्री कोषबाट कतिवटा धार्मिक स्थानहरूलाई हामीले ग्रामीण भेट दियौँ। आज यो गुम्पा पनि तपाईँ हेर्नुहोस्, 7 करोड 55 लाखको लागतमा बनिँदैछ। अनि यो म पहिला है, म आज यो जग्गामा म पहिलोपल्ट होइन, एकपल्ट म विशेष गरेर हाम्रो शेर्पा समुदायको है लोसारमा म आइपुगेको थिएँ। त्यसपछि एउटा मरौ काममा पनि म आएको थिएँ यहाँनिर, उहाँले बडा स्वागत थियो जति बेला म अपोजिसन पार्टीमा थिएँ, म विपक्षी पार्टीमा भन्दा म यहाँ आइपुगेको थिएँ। र आज सरकार भएर यो है तपाईँको निर्वाचन क्षेत्रमा आयो, तर आज यो गाउँमा पहिलोपल्ट म आएँ। र आज तपाईँ सबै पुराना अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर शेर्पा समुदायका अति आदरणीय वरिष्ठ जनहरूलाई भेट्नु पाउँदाखेरि मलाई साँच्चै नै एकदमै बडा खुसी लागेको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले मलाई निम्तो दिनुभयो, तपाईँले मलाई बोलाउनु भयो है तपाईँले। अनि यो जुन काम छ सरकारले बनाइदिने काम हो। सरकारले हर तपाईँको निर्वाचन क्षेत्रमा हेर्नुहोस् त, लेक्सेप मन्दिर कहिलेदेखि थियो? किरेतेश्वर लेक्सेप मन्दिर कहिलेदेखि थियो? यो लेक्सेप मन्दिरलाई कहिलेदेखि मान्थ्यो तपाईँ भन्नुहोस्? जब संसार सुरु भयो तबदेखि लेक्सेप मन्दिरको महत्व थियो। तर पूर्व सरकार धेरै पर आयो, एउटा सरकार 25 वर्ष बस्यो, के बनायो? के पनि बनायो। तर हामी सरकारमा आएर त्यो लेक्सेप किरेतेश्वर धामलाई डेभलप गर्ने काम हामीले गर्दैछौँ। तपाईँलाई थाहा छ बनिँदैछ तपाईँको। अनि यो गुम्पा भयो, अर्को टुरिज्म स्पट अर्को पनि बनिँदैछ, अर्को पालि फेरि आउनुपर्छ हामी, पेचेरेकमा पनि बनिँदैछ। हर जग्गामा हामीले गुरुकुल हामीले बनायौँ, हर जग्गामा हामीले बनाएको छ। धार्मिक स्थानहरू कति बनाएको भन्नुहोस्। आज हर कन्स्टिट्युन्सीमा, आज दरमदी निर्वाचन क्षेत्रमा हेऱ्यो भने 500 करोडको लागतमा बिन्द्रवन बनिँदैछ। आज हर जग्गामा आज बनिँदैछ। हामीले यो प्रकारले हामीले काम गर्यौँ। अनि यो सरकारको पक्षबाट गरिने काम हो, हामी सरकारको पक्षबाट सेङ्सन गरेको, तर यो प्रपर्टी तपाईँहरूको प्रपर्टी हो। यो प्रकारले सोच्नु पर्यो नि। सरकारले बनाइदिएर तपाईँलाई जिम्मा दिने काम हाम्रो हो, तर यसलाई सम्हाल्ने काम तपाईँहरूको हो। यो कुरा। अनि तपाईँहरू अघिबाट नै तपाईँहरू है तयारी बस्नुपर्छ कि यो गुम्पा बनेपछि है यसलाई कसरी सस्टेन गराउने, यसलाई कसरी चलाउने। फेरि आएर 2-4 वर्षमा फेरि होइन हाम्रो गुम्पाको यता रङै उड्यो फेरि रङ लाउनु भन्ने हो कि या त्यसलाई सस्टेन गराउने तपाईँहरूले त्यसलाई है तपाईँले यसको निम्ति तपाईँले सोच्नुपर्छ है। तपाईँले यो गुम्पालाई टुरिज्मसँग जोड्नुपर्छ, यो गुम्पाको वरिपरि होमस्टे चलाउनुपर्छ, विभिन्न कामहरू गर्नुपर्छ, तब मात्रै सस्टेन हुन्छ नि। नत्र भने फेरि गुम्पा पनि बनाइदियो, फेरि बादमा फेरि यसको रिपेयरिङ गर्ने काम पनि फेरि भयो, त्यसपछि आएर फेरि मोनास्टिक टिचर पनि एपोइन्टमेन्ट गर्नु पर्यो, फेरि आएर यहाँको गार्ड पनि एपोइन्टमेन्ट गर्नु पर्यो भनेदेखि त भएन नि। हामी मोनास्टिक टिचर जहाँ जहाँ पनि स्टुडेन्टहरू छन् उहाँनिर हामी मोनास्टिक टिचर दिँदैछौँ, तर मोनास्टिक टिचर पाउनको निम्ति उहाँहरूको क्राइटेरिया फुलफिल गर्नु पर्यो। या त आचार्य हुनु पर्यो या त उहाँहरूले तपाईँको शास्त्री पढेको हुनु पर्यो नि, उहाँहरूको त्यो सर्टिफिकेट। अब हो पक्का उहाँहरू निपुण हुन्छन् लामा पढेर, उहाँहरू गुफा बसेर निपुण हुन्छ, तर हामीलाई चाहिने सर्टिफिकेट हो शास्त्री अनि आचार्य पढेको हुनु पर्यो, र त्यस्ता उहाँलाई हामी दिन्छौँ। र यो प्रकारले गर्ने। अनि यसमा चाहिँ विशेष गरेर सरकारले गर्नुपर्ने काम गर्छ, तर जनताले पनि गर्नुपर्ने काम गर्नु पर्यो नि। अनि तर तपाईँले गुम्पा मन्दिर है तपाईँको चर्चहरू चाहिँ बनाएपछि के हुन्छ भन्नुहोस् त? त्यहाँ सुधार आउँछ। गुम्पाको वरिपरि है तपाईँको नराम्रो कामहरू हुँदैन है, त्यहाँनिर केही त्यस्तो नराम्रो है तपाईँको गाँजा रक्सी भाङ धतुरा त्यस्तो नराम्रो काम मन्दिरको मात्रै। यसलाई एउटा आस्था मान्छ, आस्था आस्था मान्छ। अनि त्यसलाई त्यही प्रकारले हेर्नु पर्यो, एउटा समाजलाई जोड्ने, समाजलाई सबै। अनि यो गुम्पा हो शेर्पा समुदायको गुम्पा हो, तर शेर्पा समुदायको गुम्पामा के शेर्पा मात्रै आउँछ र यहाँ सबै समुदाय आउँछ, सबै जात, यहाँ छेत्री पनि आउला, बाहुन आउला, तामाङ आउला, भोटी आउला, लेप्चा आउला, प्रधान आउला, सबै आउला। यो सबैको धार्मिक स्थान। त्यसले गर्दाखेरि हामीले किन बनाउँछ गुम्पा? गुम्पा बनाएपछि है तपाईँ हामीलाई है अलिकति है एउटा सुख महसुस हुन्छ। अनि संसारमा आएपछि यही हो नि, हामी सबैजना आफ्नो है तपाईँको जीवनसँग हामी जहिले पनि हामी हतारिरहेको हुन्छ।
हामी हतारिन्छौँ जहिले पनि। अनि त्यो हतारिनु भन्दाखेरि तपाईँले आफ्नो जीवन हुँदा हुँदाखेरि पनि, आफू जीवित हुँदा हुँदाखेरि केही समाजको लागि है गरेर जानु पर्यो नि। तपाईँले सरकारले बनाएको हर नागरिकले कन्ट्रिब्युसन गर्नु पर्यो नि। हर नागरिकले आफूलाई पर्दाखेरि चाहिँ समाज सहयोग, तर समाजलाई चाहिँ केही नदिने होइन, दिनुपर्छ। तपाईँले आफूमा जे छ मन हो, मनबाट दिनुपर्छ। अनि हामी सबैजना खुसी चाहिँ अरूकोमा खोज्छौँ। तपाईँलाई थाहा छ खुसी कहाँ खोज्छौँ? अरूकोमा खोज्छौँ। खुसी अरूकोमा पाउँदैन, खुसी आफैभित्र पाउँछ, खुसी आफैभित्र पाउँछ, अरूकोमा पाउने कुरा होइन। बजारमा खोज्दा पाइँदैन। तपाईँले सेवा मात्रै गर्नुहोस्, तपाईँले खुसी पाउनुहुन्छ। गरिबको सहायता गर्नुहोस्, तपाईँले खुसी पाउनुहुन्छ। त्यो सबैभन्दा ठुलो खुसी हो तपाईँले पाउनु। एक दिन तपाईँको खसीले गाईलाई प्रश्न गरेछ, सुन्नुहोस् है, गाई गाई होइन मेरो त सबै शरीरको अङ्ग प्रत्यङ्ग सबै काटेर म मनुष्यलाई सबै खुवाउँछु, मेरो टाउको पनि खान्छ, मेरो खुट्टा पनि खान्छ, मेरो सबै गन्द्रा भुँडी सबै गच्ची मच्ची सबै खान्छ, सबै खान्छ। अनि मेरो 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 मासु बेचेर कसैले आफ्नो नानीलाई स्कुल पढाउँछ, मेरो मासु बेचेर कसैले आफ्नो ट्रिटमेन्ट गर्छ, तर मलाई त मान्दैन त, तिमीलाई किन मानेको? हुनु पनि हो। ल भन्नुहोस् त, हामीले खसीलाई मान्छौँ र खसीको पूजा गर्छौँ र? हामी गर्दैन, तर गाईको त पूजा गर्छौँ नि। हो कि भन्नुहोस् त, गाईको पूजा गर्छ गर्दैन भन्नुहोस् त? लक्ष्मी माता भनेर हामी गाईको पूजा गर्छौँ। होइन, किन मलाई मान्दैन? हुनु पनि हो। खसीले त अङ्ग प्रत्यङ्ग सबै मासुको रूपमा दिन्छ, सबै अनि बेचेर तपाईँ व्यवसाय चलाउँछ, नानी पढाउँछ, ट्रिटमेन्ट गर्छ, सबै गर्छ, तर मलाई किन मान्दैन यो मनुष्य भनेर भन्दा गाईले के भन्यो? तिमीले मरेर दिन्छौ, म जिउँदो हुँदा दिन्छु। किनभने खसीले त मरेर त दियो, तर गाईले त जिउँदो हुँदाखेरि दुध दिन्छ कि दिँदैन भन्नुहोस् त। त्यसैले गर्दा हामी जिउँदो हुँदा नै गर्नुपर्छ है, बुढो भएर होइन, तँदेर हुँदा गर्नुपर्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि धर्म कति बेला गर्छ भन्नुहोस् त? जति बेला बुढो भएर रिटायर भएर चाहिँ धर्मतिर जान्छ, गुम्बा जान्छ, मन्दिर जान्छ, चर्च जान्छ। रिटायर, आफ्टर रिटायरमेन्ट कहाँ गएको भन्दा होइन पूजामा गएको। तर सर्भिसमा हुन्जेल धर्म गर्दैन। कतिजना सर्भिसमा हुन्जेल गरिब जनतालाई दुःख दिने काम हुन्छ। आफ्नो जिम्मेवारी हो, जिम्मेवारी के हो त्यो बुझ्दैन। त्यसले गर्दाखेरि तपाईँ जति पनि यहाँ उपस्थित हुनुहुन्छ, चाहे कुनै पनि पोस्टमा होस्, चाहे कुनै पनि पदमा होस्, चाहे मुख्यमन्त्रीको पदमा होस् कि, चाहे मन्त्रीको पदमा होस् कि, चाहे विधायकको पदमा होस् कि, जिल्ला पञ्चायतको पदमा होस् कि, या कुनै पनि पदमा होस्, सरकारी पदमा होस्, तपाईँले खालि तपाईँले मानवताको हिसाबमा तपाईँले सोच्नुहोस्, मानवताको हिसाबमा सोच्नुहोस्। तपाईँलाई त्यसै इच्छा जागिहाल्छ म यसलाई सहायता गरौँ भनेर। तपाईँले इनह्युमिनिटी सम्झ्यो भनेदेखि कहिले पनि तपाईँले सहायता गर्नु सक्नुहुन्न। ह्युमिनिटी सम्झेर काम गर्नुहोस् है, तपाईँहरूको तब मात्रै नाम हुन्छ। तर सुन्नुहोस्, तपाईँले देख्नु भएको होला कतिजना अधिकारीहरू पहिला हो पोस्टमा हुँदा त मान्यो, आज गाउँमा आउँदाखेरि कोही पनि भेट्दैन, काम गर्ने एकैजना पनि भेट्दैन। किन? वाइ? उसको कर्मको कारणले गर्दा आज गाउँमा एकैजना पनि उसको केही घरमा पऱ्यो भने बोलाउनु पर्छ, मलामी पनि कहीँ कहीँ बोलाउनु पर्छ। जाउँ कान्छ, तिमी त तलै पुग्नुपर्छ है घाटमै भन्छ। किनभनेदेखि ऊ मलामी गएको थियो भनेदेखि त आउँथ्यो नि त मलामी, तर ठुलो अधिकारी हुँदा के जानु भनेर लिफा मात्रै पठायो। एकजना अधिकारी थियो सिक्किममा, म भन्दिनँ नाम, उसले आफ्नो गाउँमा जे पनि बिहा हुँदा मरौ पर्दा खालि उसले लिफा मात्रै पठाउँथ्यो, पक्का हो, आफ्नो मेन्टेन गर्थ्यो, कार्डको बदलीमा लिफा ल पठाइदियो मेरो लिफा भनेर उसले नाम लेख्यो, लिफामा 1000 2000 पठाउँथ्यो। उसको घरमा छोराको बिहा भयो, सबै लिफा मात्रै पुग्यो, कोही पनि गएन। त्यसले गर्दा यो कुरा चाहिँ बाँच्दाखेरि सोच्नुपर्ने कुरा हो, यो चाहिँ जीवित हुँदाखेरि सोच्नुपर्ने हो। र म पनि मेरो है मुख्यमन्त्रीको त्यो पदबाट म यसरी नै सोच्छु, म यही प्रकारले छु। अनि म त्यसैले गर्दा जस्तो पनि जे पनि होस् म जहिले पनि खुसी हुन्छु, किनभने सबैभन्दा पहिला म बिमारीलाई भेट्छु मेरो गाउँमा, सबैभन्दा पहिला बिहानै म भेट्नु पऱ्यो भने स्टुडेन्टलाई भेट्छु, गरिब स्टुडेन्टलाई। तपाईँले हेर्नुहोस् फेसबुक जहिले पनि तपाईँले डक्टरलाई सोध्नुहोस्, बोलाउ बिहानै बोलाउँछु डक्टर, उनीहरूलाई जति सहायता गर्नु, किनभने उनीहरू है जरुरतमन्द हो, उहाँहरूकोमा केही नभएकोले गर्दा सरकारको बारेमा होला उहाँहरूलाई कति पढाउनु छ, के गर्नुपर्छ। आज तपाईँलाई म आज भन्न चाहन्छु, सिक्किमभित्र एमबिबिएस पढ्नेहरू मात्र 208 जना छन्, जसलाई हामी चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट हामी सघाउँछौँ। जसको बाबुआमा गरिब छन्, लेबर छन्, है तपाईँ मजदुर छन्, उहाँले कसरी पढाउने भन्नुहोस् त? उहाँको त सपना है, उहाँको त सोचको बाहिर कुरा हो, बाहिर कुरा नै सोच हो। आफ्नो नानी डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु अनि पाइलट बनाउँछु भन्ने त सोचको बाहिर, उसले नसोच्दा पनि हुन्छ। पढ्नको लागि कति लाग्छ? डाक्टर पढ्नको लागि सालमा 25 लाख लाग्छ, 25 lakhs per MBBS seat per year। भनेपछि 5 वर्षमा कति लाग्छ भन्नुहोस् न? 1 करोड 25 लाख। गरिबले 1 करोड 25 लाख कहाँबाट निस्क्यो? आफ्नो जमिन घर जायदाद बेच्दा पनि पुग्दैन। अनि पाइलट पढ्नको निम्ति कति लाग्छ? 70 लाख लाग्छ, मलाई थाहा छ है। त्यो कहाँबाट निकाल्ने भन्नुहोस् आज? तर त्यस्ता विद्यार्थी नानीहरूलाई आज हामी पढाउँदैछौँ। 6-6 महिनामा हामी प्रत्येक 6 महिनामा, हिजो चाहिँ हामीले फेब्रुअरीमा हामीले जम्मा 208 जना विद्यार्थी नानीहरूलाई हामीले सहयोग गर्यौँ है। अब फेरि 6 महिनामा हामीले किन सेमेस्टर वाइज गर्नुपर्छ। त्यति बेला हाम्रो जति पनि नानीहरूको विद्यार्थी नानीहरूको अभिभावकहरूलाई ढुक्कै छ, किन सरकारले गरिहाल्छ, उहाँलाई टेन्सन छैन। तर टेन्सन चाहिँ मलाई हुन्छ, अब मैले कसरी यो 6 महिना टार्नुपर्ने, अब कसरी आयो मेरो नानीहरूलाई गर्नुपर्ने। र आज तपाईँ भन्नुहुन्छ भने पार्टीको साथीहरू हुनुहुन्छ, मलाई साँच्चै मैले भनेको छु, तपाईँ यो सुनेर राख्नुहोस्, मेरो साथीहरूले पनि सुनेर राख्नुहोस्। मैले भनेको थिएँ, म जति बेला पोलिटिक्समा आएको थिएँ, म त पोलिटिक्स 2009मै नगरौँ भन्ने मान्छे। मैले तिनवटा मुख्यमन्त्रीलाई मैले भनेको म अब उठ्दिनँ, मलाई टिकट नदिनुहोस् भनेको मैले 2009मा। तर फेरि पार्टीले म एक्लै ल्याइदियो, 22 जनालाई टिकट दिएन। पुरानो जम्मै मन्त्री विधायकहरूलाई कसैलाई दिएन, मलाई दियो। त्यति बेला म खडा भएँ। त्यसपछि मैले सोचेको थिएँ म अब गर्दिनँ पोलिटिक्स, म पोलिटिक्सदेखि टाढा बस्छु। तर त्यस्तै व्यवस्थाले गर्दा, त्यस्तै सिचुएसनले गर्दा म 2009मा पोलिटिक्समा फेरि आउनु पर्यो। मेरो भनौँ न रि-इन्ट्री भयो भनौँ पोलिटिक्स। मेरो फेरि सोच बदल्यो, होइन म गरिबको लागि राजनीति गर्नुपर्छ, मैले गरिबलाई राजनीति गरौँ, गरिबको लागि बोल्नुपर्छ, मैले केही न गर्नुपर्छ, अब जे पढे पनि हुन्छ भन्ने प्रकारले आयो। र तपाईँले त्यही प्रकारले मलाई 2009मा है, हामी 2009देखि नै गोले खेमा भएर आयौँ। 2013मा पार्टी खोल्यौँ। अनि त्यो पार्टी खोलेपछि अनेक प्रकारको यातनाहरू मैले सहनु पर्यो, मैले विभिन्न कुराहरू मैले सहनु पर्यो, परिवारले सहनु पर्यो, अनि म आफै 1 साल जेलको यातना सहनु पर्यो है। तपाईँले जेल भन्दाखेरि तपाईँहरू सोच्दाखेरि डर लाग्छ, तर म त बसेर आएको मान्छे हो नि है। तर पनि तपाईँले आशीर्वाद दिनुभयो। र मैले भनेको थिएँ जति बेला 2019मा भोट जित्दाखेरि म 10 वर्ष गर्छु भनेको, 10 वर्ष गर्छु, त्यसपछि म गर्दिनँ, म अरूलाई पालो दिन्छु। मैले भने, म यसपालि 2024को चुनाव जितेर पनि भने है, किनभनेदेखि मैले मात्रै किन गर्ने, म पनि त जिउनुपर्छ, मैले पनि आफ्नो लाइफ जिउनु पऱ्यो। किनभने म 1994देखि म राजनीतिमा छु। अनि 1994मा म 25 सालको म थिएँ, जवान केटो थिएँ भन्नुहोस्। त्यहाँदेखि लगातार दसैँ के हो, तिहार के हो, कसरी के हो, मलाई के पनि थाहा छैन। म जहिले पनि जनतासँग जोडेको हुन्छु है। एमएलए विधायक हुँदा त्यही प्रकारले गरेँ, केही छैन है। तपाईँले यसो देख्नुहुन्छ होला है, है देख्नुहुन्छ होला। मैले पनि थुप्रो यो राजनीति यहाँसम्म आइपुग्नको लागि मैले धेरैवटा सेक्रिफाइस गरेको छु। मेरो चाहनाहरूलाई मैले मारेको छु, सेक्रिफाइस गरेको छु, मैले गर्नुपर्छ जनताको निम्ति है। म बेसी गर्न चाहन्न पक्का, मलाई कुनै लोभ छैन। म भोलि पनि म जान सक्छु, तिमी जाऊ भन्यो भने म सिक्किमको जनता तिमी बस भने म खुसी खुसी बस्न सक्छु। तर म यति मात्रै सोच्छु कि यो नानीहरू मुख्यमन्त्री भएर मात्रै हुँदैन। मुख्यमन्त्री त 1975देखि यता भइरहेको छ त। एलडी काजी साहब बन्नुभयो, त्यहाँदेखि नरबहादुर भण्डारी साहब बन्नुभयो, बीबी गुरुङ साहब पनि बन्नुभयो, अनि सञ्चमान सुब्बा साहब पनि बन्नुभयो, त्यसपछि चामलिङ साहब पनि बन्नुभयो 25 साल। मुख्यमन्त्री मात्रै भएर हुँदैन, विचार र सोच हुनु पर्यो। लु भन्नुहोस् त, विचार र सोच हुनु पर्यो, तब मात्रै गरिबको नानीहरूलाई पढाउँछ। पहिला पनि सरकारले गरिबको नानीहरू कतिलाई पढायो? तपाईँहरूको निर्वाचन क्षेत्रको एउटा उदाहरण दिन्छु म, छुनु राई बहिनी, जसले भर्खरै पाइलट सकेर आयो। त्यति बेला उसले मलाई वाट्सएपमा मेसेज गर्दाखेरि मेरो छाती कति ठुलो भयो, म रोएँ पनि पक्का। मैले सकेँ, तपाईँको मेरो फ्यामिलीसँग म तपाईँलाई भेट्छु भन्दाखेरि म कति खुसी भएँ। छुनु राई तिनताको सरकार 2019 भन्दा अगाडि नै पढिसकेको बहिनी हो, नानी उहाँ मियोङ मिग्योङको हो, अनि एकदमै चामलिङ साहबको करिबी गाउँबाट हो, पक्का भन्नु हो भने। अनि चामलिङ साहबलाई 3 ताकमा छुनुले एकदमै पाइलट नै गर्ने भन्दाखेरि 3 पल्ट भेट्नुभयो त्यति बेलाको मुख्यमन्त्रीलाई, 3 पल्ट। 3 पल्ट 2 पल्ट त भेटेन, थर्ड पल्ट भेट्दाखेरि पाइलट पढ्नको निम्ति 20,000 मात्रै दियो, 20,000। गरिबले 20,000 लगेर पाइलट कसरी बन्छ भन्नुहोस्। जब हाम्रो सरकार आयो, तपाईँहरूको आशीर्वादले 2019 सरकार बनेपछि जसको मलाई भेटेर भने म पढाउँछु भनेर मैले जिम्मा दिएँ। म पढाउँछु, तिमी नसुर्ता, पढ्ने तिम्रो काम हो, पढाउने मेरो काम हो, म तिमीलाई कम्प्लिट गराउँछु भनेर आज कम्प्लिट भएर आउँदैछ। आज जस्तो त्यो मियोङबाट तपाईँहरूको गाउँ तिङथाङ भने कति रिमोट जग्गा हो, त्यहाँबाट एउटा पाइलट बन्दाखेरि त्यो गाउँको पनि एडभर्टाइजमेन्ट भयो, त्यो परिवारको मात्र। त्यस्तो पाइलट त तपाईँको आज 11 जनाले पढ्दैछ सबै। भने मुख्यमन्त्री पहिला थिए, तर किन चाहिँ पढेन, किन पढ्न सकेन भन्दा सोच विचार हुनु पर्यो, मन हुनु पर्यो। भनिन्छ नि, पकेट मोटा होने से क्या होता है, पकेट मोटा होने से क्या होता है, दिल मोटा होना चाहिए बस, होइन? म त पढाउँछु, म चाहन्छु मेरो परिवार होइन, गरिबको नानीहरू पढ्नु पाउनुपर्छ। त्यसैले गर्दा तपाईँ यसैको कारणले गर्दा आज प्रत्येक गरिबको नानीहरूले पनि म डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भने सपना लिनु सक्छ। आज यसपालि पहिलोपल्ट सिक्किममा 645 जनाले नानीहरूले नेट पास गरे। नेट पहिला थिएन, किन पहिला त्यो दिँदै दिन्थेन, किन कसले पढाउने, मैले नेट त पास गर्ला, भरे यत्रो 25 लाख सालमा कसले दिने, पाइलटको कसले दिने, इन्जिनियर कसले पठाउने भनेर उसले दिँदै दिन्थेन। बरु उनीहरू डिग्रीतिर जान्थ्यो, टेक्निकलमा जान्थेन, उहाँहरू डिग्री कलेजमा जान्थ्यो है। Geyzing college, Namchi college, Burtuk college, Gangtok college अनि रिनक कलेजमा डिग्री लिनु अनि तपाईँको है टेक्निकलमा जानु फरक छ। सिङ्गापुरमा है आफ्टर क्लास 12मा 20%ले मात्रै डिग्री लिन्छ, 80%ले चाहिँ टेक्निकलमा गइहाल्छ। 80% टेक्निकलमा जान्छ, इलेक्ट्रिसियन बन्छ, अनेक टेक्निकल गरेपछि उसले काम पनि पाइहाल्छ। त्यति बेला। तर आज टोटली आज नानीहरू कस्तो कस्तो गरिबको नानीहरू छ, मलाई मात्रै थाहा छ उनीहरू कति साह्रो छ। उनीहरूले मलाई एउटा पिता सरह है तपाईँको मलाई माउ जस्तो गरेर फोन गर्छन्, सर मेरो यो सक्यो, मलाई यो दिनु पर्यो, मलाई यो ल्यापटप चाहियो, मेरो यस्तो छ, मेरो प्रब्लम छ भन्छ। म तुरन्त उहाँको लागि काम गरिदिन्छु। आज मलाई सबैभन्दा खुसी भनेको है सबैभन्दा खुसी मैले त्यसैबाट पाएको छु। तपाईँले मलाई देख्नुहुन्छ है, मुख्यमन्त्री भन्छ नि है, त पहिला पहिला चाहिँ मुख्यमन्त्रीलाई मुड सोधेर आउनु पर्यो, कोही पनि कस्तो छ आज बुढोको मुड राम्रो छ कि छैन। आज पिएस गोलेलाई मुड सोध्नु पर्दैन, पिएस गोलेको मुड कस्तो छ के छ भनेर सोध्नु पर्दै पर्दैन। किनभने म जहिले पनि खुसी छु, किनभने यी गरिबको नानीहरूलाई अनि बिमारीहरूलाई पढाउने मैले मौका पाएको छु, मैले। त्यसैमा उहाँहरूले मलाई आशीर्वाद दिन्छ। अस्ति म एकपल्ट जब एउटा कार्यक्रममा म मेरो नोज ब्लिडिङ हो, त्यति बेला है मैले केही सोचेन, मैले मेरो परिवार मेरो केही सोचेन, किनभने म परिवारको लागि होइन। अनि परिवारको सदस्यले चाहिँ है पिएस गोले चाहिँ हाम्रो निम्ति यदि भनेर सोच्छ भने त्यो उहाँको गलत, म सोच्दा हुन्छु। मेरो परिवारको सदस्यले पनि पिएस गोले चाहिँ हाम्रो लागि हो भनेर नसोच्नु। पिएस गोले भनेको गरिबको लागि मात्र हो, म परिवारको लागि होइन। म त्यति बेला बिमार हुँदा हेर, म जहिले पनि है आजको दिनलाई म अन्तिम भनेरै सोच्छु। म जहिले पनि भोलिलाई सोच्ने, भोलि के हुन्छ हुन्छ, हो कि होइन, भोलि के हुन्छ कसले थाहा भन्नुहोस् त। आज जान्दै गरेको साथी पनि के भयो भन्छ, हार्ट एट्याक भयो भन्छ, भोलि एक्सिडेन्ट भयो भन्छ, हो कि होइन भन्नुहोस् त। म जहिले पनि सोच्दाखेरि मेरो अन्तिम हो भनेर सोच्छु। त्यसले गर्दा जहिले पनि म गरिबलाई सेवा गरौँ भन्ने हो। अनि त्यो बिमार हुँदाखेरि मैले केही सोचेन, मैले खालि के सोचेँ, मैले पढाउँदै गरेको नानी कसले पढाउँछ, बस त्यति मात्रै सोचेँ। मैले पढाउँदै गरेको, मैले डाक्टर पढाउँदै इन्जिनियर पाइलट गरेको नानीहरू यदि मलाई केही भयो भने फर्किनुपर्छ, पक्का फर्किनुपर्छ। कसले निकाल्ने 1 करोड रुपियाँ भन्नुहोस्, कसले निकाल्ने करोड रुपियाँ, कसले निकाल्ने 70 लाख रुपियाँ, कसले निकाल्ने ल भन्नुहोस्। उनीहरू पक्का पनि फर्किनुपर्छ। त्यो फर्किने नपरोस् भन्ने हो। त्यसैले कारण मात्रै म आज राजनीतिमा छु, नत्र भने म राजनीति पक्का छोड्छु, पक्का हो, पक्का म छोड्छु। म त्यतिमा त म सोच्दैछु, म अलिकति मिलाउँदै पनि छु, सोच्दैछु यो नानीहरूलाई कसरी पार लगाउँ। अब नेक्स्ट इयरदेखि के छ मैले लिनु भएन नानीहरूलाई पढाउने, किनभने तब आधी कल्चो हुन्छ होइन, जति पढाउनु पर्ने मैले जति पनि उनीहरूलाई आधा कल्चो गर्नु भएन।
त्यसले गर्दाखेरि हामी मानवहरूले चाहिँ है जहिले पनि सेवालाई लिनुपर्छ र हामी त्यति बेला दुखी हुन्छौँ जति बेला हामी अरूलाई कम्पेयर गर्छौँ। आफै कारण दुखी हुँदैन, हामीले अरूको कम्पेरिजनको कारण हामी दुखी बन्छौँ। फलानाको गाडी छ, फलानाको फर्चुनर छ, मेरो त अल्टो मात्रै, दुखी भयो। फलानाको त 7 ताला छ, मेरो त छैन 2 ताला मात्रै। फलाना त हिजो भर्खरै स्पेसल साइकल भयो, म त गिफ्टी मात्रै। अर्कोको कारणले गर्दा तपाईँले तुलना कम्पेयर गरेको कारणले गर्दा तपाईँ दुखी हुन्छ। र कहिले पनि आफू सुखी बस्ने हो भने कम्पेयर नगर्नुहोस्। म कसैसँग पनि कम्पेयर गर्दिनँ, कसैसँग पनि किन कम्पेयर गर्नु? कम्पेयर नगर्नुहोस् त। फलानाको गाडी यस्तो रहेछ, फलानाले यस्तो लगाएछ, फलानाले त सुनको चुरो लगाएछ, मेरो त छैन भनेर भने पक्का दुखी हुन्छ नि, पक्का हो किन भन्नुहोस् त। तपाईँले कम्पेयर नगर्नुहोस्, बस आफैले आफैभित्र तपाईँ खुसी खोज्नुहोस्, तपाईँ पाउनुहुन्छ। अनि खुसी पाएपछि तपाईँले आफ्नो सोसाइटी, आफ्नो समाजलाई पनि तपाईँहरूले केही न केही काम गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। अनि विशेष गरी सरकारको तर्फबाट विभिन्न योजनाहरू छ, आमा योजना। अनि आमा योजना पनि तपाईँहरूले कार्यकर्ताहरूको जिम्मेवारी हो, हाम्रो माननीय विधायकको जिम्मेवारी हो। जुन घरमा चाहिँ कोही पनि नोकरीदार छैन त्यो आमालाई त्यो आमा योजना दिनु पर्यो नि। तर आज कति ठाउँमा त कस्तो छ भन्दाखेरि तपाईँको आमा योजना चाहिँ जहाँ चाहिँ सरकारी कर्मचारी छ त्यहीँ आमा योजना छ, पायो भनेर आदेश गरेको होइन, तर पहिला चाहिँ त्यसलाई पुऱ्याउन हौ, जसको सानै दुःख छ त्यसलाई पुऱ्याउ, त्यहाँदेखि उम्रेपछि अरूलाई पनि दिऊ। अब भन्नु हो भने साँच्चै गान्तोक निर्वाचन क्षेत्रको जनताले सुन्यो भने मन दुखाउँछ। गान्तोक निर्वाचन क्षेत्रमा बिपिएल फ्यामिली भनेको 2 घर मात्रै छ, बिपिएल 2 घर मात्रै छ। तर आमा योजना त्यहाँ पनि 1000 पाउँछ, टाँसीडिङले पनि 1000 पाउँछ। के भयो? सबैभन्दा ज्यादा बिपिएल टाँसीडिङमा छ। बिपिएल अनुसार दिनु पऱ्यो भने टाँसीडिङमा त हामीले 1500 2000 दिनु पऱ्यो नि, अनि तपाईँ गान्तोकमा त दुईटा मात्रै दिनु पऱ्यो। तर अहिले के छ भने हाम्रो सिस्टम के छ भने बराबरी घर पनि बराबरी, अनि के अरे तपाईँको एनसीको काम पनि बराबरी, सबै बराबरी, कार्पेटिङ पनि बराबरी, पञ्चायत हाउस पनि बराबरी हुँदाखेरि कोही कन्स्टिट्युन्सी चाहिँ त्यसरी कोही जो चाहिँ अलिकति पछौटे कन्स्टिट्युन्सीमा केही तपाईँको उहाँहरू पछाडेको छ। त्यहाँदेखि हामीले अब अलिकति हाम्रो पोलिसीलाई चेन्ज गरेर अलिकति प्रायोरिटी चाहिँ हामी जहाँ चाहिँ अलिकति पछाडेको कन्स्टिट्युन्सी छ त्यसलाई दिन्छौँ। हामी यो कनेक्ट टु सीएमको जुन छ है मुख्यमन्त्री जनसंवाद कार्यक्रम पनि अब हामी रिमोट कन्स्टिट्युन्सीलाई हामी ज्यादा फोकस गर्छौँ। रिमोट जस्तै चोङला, मार्ताम, यसपालि मार्ताम बिएससीसँग कन्ट्याक्ट भएन, किनभने उहाँहरू नन क्याटर, उहाँहरूको जुन उहाँहरूको है तपाईँको लाइन ठिक थिएन, त्यसलाई अबदेखि हामी सबै ठिक गर्दैछौँ यो प्रकारले। त्यही कारण हामीले यो जति पनि योजनाहरू छ सबै योजनाहरू है सही सही जग्गामा पुगोस् भन्ने मलाई है लाग्छ। र विशेष गरेर तपाईँहरूले है तपाईँको म कार्यकर्ताहरूलाई पनि म भन्न चाहन्छु, अति आदरणीय पञ्चायतहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले जति पनि छान्दाखेरि तपाईँहरूले है सबैभन्दा है अभाव जसलाई छ त्यो बेनिफिसियरीलाई तपाईँले छान्ने म तपाईँलाई आह्वान गर्नुपर्छ। त्यसो हुँदाखेरि यदि गरिबले पायो भने कसैले केही नभन्दैन नि, तर गरिबभन्दा अर्कोले अलिक धनीले पायो भने चाहिँ मन दुखाउँछ नि। तर भन्छ नि उसले मन उयो गरिहाल्छ नि, होइन मभन्दा गरिबले पाए ठिकै छ भन्छ नि। तर तपाईँले अलिकति गरिबले पाएन, एउटा अलिक हुने खानेले पायो भने ए मैले चाहिँ पाएन, ऊ त पाए हेर त उसको त आफ्नो मान्छे छ भनिदिइहाल्छ नि। त्यसले गर्दा हाम्रो यो सिस्टमलाई तपाईँले गरौँला। मैले अस्ति 4 तारिक 4 फेब्रुअरी मैले घोषणा गरेको छु, 1000 त हामीले प्रत्येक निर्वाचन क्षेत्रमा दिएको छौँ भनेदेखि अब हामी जुन चाहिँ अलिकति रिमोट कन्स्टिट्युन्सी छ, अलिकति पछौटे कन्स्टिट्युन्सी छ, त्यो कन्स्टिट्युन्सीमा हामी आमा योजनालाई हामी अलिकति बढाउँछौँ। सबै कन्स्टिट्युन्सी भन्दिनँ, किनभने जहाँ बिपिएल कम्ती छ त्यहाँ त अलिक कम्ती नै दिनु पर्यो। 1-1 हजार चाहिँ हामी घटाउँदैनौँ, तर अब दिनुपर्ने चाहिँ हामी जुन कन्स्टिट्युन्सीलाई अलिक ज्यादा दिनुपर्ने गरिबहरू छ त्यहाँ दिन्छौँ। जस्तै टाँसीडिङ, देन्ताम, याङथाङ, जस्तै गेजिङ बर्मेक, लिम्चेबुङ, यी निर्वाचन क्षेत्रहरू चाहिँ अलिकति पछौटे निर्वाचन छ, त्यो निर्वाचन क्षेत्र छ, उहाँहरूलाई हामी दिन्छौँ। र विशेष गरेर आज सरकारको त विभिन्न योजना छ, आज सुविधा छ। अनि कनेक्ट टु सीएमले खालि हामीले दिने मात्रै गरेको छैनौँ। कनेक्ट टु सीएममा कतिजनाको एडमिनिस्ट्रेटिभ प्रब्लम पनि हुन्छ, सानो सानो कुरामा डिपार्टमेन्टले अल्झाएको हुन्छ, सानो सानो कुरा हुनुपर्ने तर नभएको कुरा सबै हामीले सल्भ गरेका छौँ। अब गर्दै नगर्ने, चाहेर पनि गर्दैन, सुन्नुहोस्, चाहेर गर्दैन, थाहा छ यो गर्नुपर्छ, यसलाई यस्तो छ भने गर्दैन कतिजना अधिकारी। त्यस्तो कामहरू पनि अहिले हामीले मुख्यमन्त्री कार्यालयबाट हामीले है मैले सचिवलाई मैले पठाएको उहाँले इमिडिएटली सल्भ गरिहाल्छ उहाँलाई सानो सानो एडमिनिस्ट्रेटिभ। अनि अरू चाहिँ जति दिनुपर्ने कुरा चाहिँ मेरोमा एप्रुभलमा आउनै पर्यो, त्यो चाहिँ हामी एप्रुभल गरेर हामी दिन्छौँ। र यो जुन चाहिँ आज है गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा है जुन प्रकारले यो है गुम्पाको निर्माण हुँदैछ, तपाईँहरूको गुरुकुलको निर्माण हुँदैछ, अनि सँगसँगै तपाईँहरूको यो सिरिजङ्गाको निर्माण हुँदैछ, अनि सँगसँगै यो जुन चाहिँ सिरिजङ्गामा है जो चाहिँ मूर्ति अनि त्यसको है तपाईँको रिसर्च सेन्टर म्युजियमको पनि हुँदैछ, त्यो पनि हाम्रो निर्मल बजाजज्यूले नै काम गर्दैछ। सायद उहाँले मार्च अप्रेलतिर सक्ने भनेर उहाँले भन्नुहुँदै थियो। त्यो पनि तपाईँको एउटा राम्रो है एउटा स्पट हुन्छ, टुरिज्मसँग जोड्नु पर्यो। र म आज तपाईँलाई भन्न चाहन्छु, म आज गेजिङ जिल्ला अनि सोरेङ जिल्लामा छु, बोर्डरमा छु। अनि अब हामी बुद्धिस्ट सर्किटबाट हामी यो दुईटा है जिल्लालाई चाहिँ हामी डेभलपमेन्ट गर्छौँ। जति पनि गर्नुपर्ने गर्ने हो। अनि जति पनि रोडहरू छ, अब हामीले फिडर रोडहरू होइन, तर मेन मेन रोडहरू छ, डिस्ट्रिक्ट हाइवे भयो, स्टेट हाइवे भयो, जति पनि मेन रोडहरू हामी जम्मै कार्पेटिङ गर्ने भनेर मैले एप्रुभल दिइसकेको छौँ। र हामीले 2027 2028 भित्र जम्मै कार्पेटिङ गर्ने। र हिजो अस्ति भर्खर प्राइम मिनिस्टर PMGSY बाट पनि प्रत्येक निर्वाचन क्षेत्रमा स्याङ्सन भएको छ रोड। अनि जो जसको पनि फेरि भएको छैन, फेरि सेकेन्ड फेज स्याङ्सन हुँदैछ, जल जीवन मिसन पनि हुँदैछ, थुप्रो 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 हुँदैछ। आज तपाईँ हेर्नुहोस्, सिक्किम स्टेट यस्तो स्टेट हो, सानो राज्य हो, तर सिक्किमको कतिपय कुराहरू आज सेन्टरमा गएर लागू हुँदैछ। आज हेर्नुहोस्, हामीले सरकार आउने बित्तिकै प्रत्येक स्कुलमा बहिनी योजना मार्फत हाम्रो स्टुडेन्ट बहिनी नानीहरूलाई, छोरीहरूलाई फ्रीमै हामीले सेनिटेसन नेपकिन हामीले दियौँ। दियौँ है स्कुलमा फ्री है। कतिजना त्यसको कारणले गर्दा उहाँहरू स्कुल छोड्नु पर्थ्यो, उहाँहरू छुट्टी बस्नु पर्थ्यो, तर हामीले फ्री सेनिटेसन नेपकिन प्रदान गर्यौँ। हिजो अस्ति भर्खरै सुप्रिम कोर्टले है कम्पलसरी अर्डर दियो, अब पुरा सबले लागू गराइदियो भनेर लागू गर्नुपर्छ। सुप्रिम कोर्ट, हामीले सुप्रिम कोर्टलाई होइन, हामीले अघिबाट नै हामीले गर्यौँ, हामीले काम गर्यौँ र यो चालु छ। अब कलेजमा भयो। अनि प्रत्येक कलेजमा हामीले एम्बुलेन्स पठाएको छौँ है, मेडिकल स्टाफ सँगसँगै हामीले तपाईँको है एम्बुलेन्स पठाएको छौँ। अनि अर्को कुरा, हिजो अस्ति भर्खरै हाम्रो देशको गृहमन्त्री अमित शाहज्यूले के घोषणा गर्नुभयो, अब ड्राइभर यानि चालकहरूलाई अब सारथी भन्नुपर्छ भनेर भन्नुभयो। यो सिक्किमले अघिबाट नै सारथी दिवस भनेर तपाईँको 27 जुलाईलाई सारथी दिवस मनाउँछ कि मनाउँदैन भन्नुहोस् त। आज त्यो। अनि आज फरेस्ट डिपार्टमेन्टले गरेको मेरो रुख मेरो सन्तति, एकजना नानी जन्मिएपछि 108वटा रुख रोप्नु पर्ने ल भन्नुहोस् त। आज त्यो केन्द्रले पनि लागू गर्यो। आज हेर्नुहोस्, आज हामीले हाम्रो एकदमै राम्रो है एउटा है यो टुरिज्मसँग संलग्न टुरिज्मलाई हेरेर फरेस्ट डिपार्टमेन्टले मेरो बाटो मेरो बोट सुरु गरेको छ। बाटो दुईतर्फ नै हामीले प्लान्टेसन गरेर फलफुलको रुखहरू रोप्ने, अनि यो फलफुलको रुखहरू फरेस्ट डिपार्टमेन्टले रोप्ने, तर यसको देखरेख चाहिँ PW department, roads and bridges डिपार्टमेन्टले हेर्नुपर्छ भनेर हामीले गरेका छौँ। अनि गए साल हामीले सोरेङ च्याखुङको PWD रोडको हाम्रो जति पनि लेबरहरू थियो उहाँहरूलाई हामीले 50-50 हजार उहाँहरूलाई नकद राशि पनि हामीले दियौँ। राम्रो हेऱ्यो तिमीले यो एकदम प्लान्टेसन ठिक गर्यो भनेर हामीले दियौँ। अनि यसपालि पनि दिन्छौँ। तर रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टले फरेस्टसँग लागेर कुन रोडको चाहिँ राम्रो छ, पक्का बाँचेको छ, त्यहाँनिर तोडेको छ कि छैन, फरेस्टले रोपेको प्लान्टेसन उक्केको छ कि छैन, हटाएको छ कि छैन, या है तपाईँको उखालेको छ कि छैन, त्यो हेरेर मात्रै दिनुपर्छ। हिजो अस्ति भर्खरै तपाईँको गान्तोकमा मेरो बाटो मेरो बोटमा रोपेको जम्मै तपाईँको जति पनि छ त्यहाँको है तपाईँको प्लान्टेसनहरू जम्मै उखालेर फ्याँकिदियो। हेर्नुहोस् त, हाम्रो मानसिकता के हुनुपर्ने? आज त्यसलाई जोगाउनु पर्ने बेलामा उखालेर किन फाल्ने? के चाहिँ बिगार्यो? उखालेर के पाउँछ लु भन्नुहोस्। यदि हामीसँग रिस छ भने हामीलाई गर्दा भइगयो त, कसैसँग रिस छ भने गर्दा भयो, तर त्यो प्लान्टलाई, त्यो हाम्रो सुन्दरतालाई किन फ्याँक्ने? त्यो कुरा यो चाहिँ सबैले बुझ्नुपर्ने, यो हाम्रो प्रपर्टी हो, हाम्रो हो भने सबैजनाले एकपल्ट मात्रै मानवतालाई राखेर सोच, तब तपाईँले सबै काम गर्न सक्छ। अनि मानवतालाई लिएर अगाडि बढ, तपाईँले कसैलाई पनि हेप्दैन, सबैलाई बराबर देख्नुहुन्छ। म देख्छु नि कतिजनालाई हेपिरहेको छ, म केही भन्नु सक्दिनँ, म देख्छु, तर म के भन्नु अर्कालाई, ल भन्नुहोस् त। तर मानवताको हिसाबमा भन्नुहोस् न, एकजनालाई, एकजना बदमास, म जहिले पनि भन्छु यो है तपाईँको, यो पनि सुन्नुहोस् आज। एकजना है छोरा साह्रै बदमास थियो अरे, त्यहाँ एक दिन आमालाई सोधेछ अरे, आमा आमा सबैजना तपाईँलाई पनि सोध्यो भने तिमीहरू मरेपछि चाहिँ कहाँ जाने भन्यो भने स्वर्गै भन्छ। नर्क जाने कोही छ भन्नुहोस् यहाँ, हात उठाउनुहोस् त, नर्क जाने तयारी कोही छ? छैन। स्वर्ग त जम्मै जाने हो, हामी मरेपछि मर्छै मर्छ, किनभने यो तय है। तर मृत्युलाई कसैले पनि एक्सेप्ट गर्ने, यो सत्य हो, तर मर्छ भनेर कहिले पनि भन्दैन। सबैको कुरा गर्छ, धन थुपार्छ है नानी पढाउनु, धन थुपार्छ बिल्डिङ बनाउनु, धन थुपार्छ गाडी किन्नु, तर मृत्यु लासको कुरै गर्दैन। यो चाहिँ सत्य हो पक्का। जुन दिन हामी जन्मेको हुन्छ त्यही दिन टिकट लिएरै आएको हुन्छ, रिटर्न टिकट। कोही पनि बाँच्दैन, आज हो कि भोलि हो, सबै जानै पर्छ। सुन्नुहोस् है, अनि सबैलाई सोध्यो भने कहाँ जाने? स्वर्ग जाने। तर स्वर्ग जाने काम पनि त गर्नु पर्यो। यहाँ चाहिँ हेप्ने, अनि अफसर हो भने अफसरले जनतालाई हेप्ने, काम नगर्ने, अनि अफसरले गएर घुस माग्ने, यति दियो त्यति दियो भन्ने, कुनै चाहिँ कुखुरा माग्ने, अन्डा माग्ने, है मोह माग्ने, के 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 है माग्ने, तर गएर चाहिँ फेरि मरेपछि कहाँ जाने भनेर सोद्धाखेरि चाहिँ स्वर्ग जाने मिल्दैन त, त्यो त नर्कमा जान्छ पक्का। अनि छोरालाई सोध्यो अरे, छोराले आमालाई सोध्यो, आमा आमा स्वर्ग कसरी पुगिन्छ भन्दाखेरि आमाले भन्यो अरे इन्सानियतको काम गरेर पुगिन्छ भन्यो, इन्सानियतले। अनि त्यो दिनदेखि त्यो छोरा यस्तो बदमास छोरा यति साह्रो चेन्ज भयो अरे, आमामा सेवा गर्ने, पहिला हेप्ने मान्छे, गरिबलाई हेप्ने मान्छे त गरिबलाई सेवा गर्ने, गरिब दुखी दिन दुखीलाई सेवा गर्ने, त्यस्तो भयो। त्यहाँ सबैको पालो आउँछ। अब उसको टर्न आएछ अरे माथिबाट, है माथिबाट लिनु पठाएछ चित्रगुप्तले, ल तेरो टाइम भयो
तरिका हो भेना हेरेर निस्किनुपर्छ हौ। अहा लु, तपाईँले यस्तो गर्नुभयो भने त भएन त हौ।
जाऊ भन्दाखेरि अब है तपाईँको त त्यो केटाले त के गर्नु, जाऊ चलो, नभए मान्छेले लिन आउनु भनेर त चित्रगुप्त लिन आउनु, तपाईँले माफ माग्छ भने होइन मलाई एक दिन एक महिना भए पनि राखिदेऊ, एक महिना भन्नु होइन मलाई 15 दिन भए पनि राखिदेऊ, 15 दिन भएर मलाई हप्ता दिन राखिदेऊ, हुँदैन, होइन हप्ता दिन होइन मलाई 2 दिन राखिदेऊ, 2 दिन पनि राखेर मलाई एक दिन राखिदेऊ, मेरो जम्मै सम्पत्ति दिन्छु भन्ने पनि छ। छ कि छैन लु भनेर बाँच्नको लागि 1 घन्टा बाँच्नको लागि मेरो जम्मै कमाएको सम्पत्ति लग्यो, म 1 घन्टा बाँच्छु भन्ने। तर त्यो केटाले त भनेन अरे, तिम्रो टाइम पुग्यो अब जाऊ भनिन्छ नि बस्तीवाले, तिम्रो गिरिमिट पुग्यो चलो भन्दाखेरि चलो, अचम्म लाग्यो अरे लिनु आउने मान्छे त है चित्रगुप्तले पठाएको। अन्त के भन्दैन यो मानव, होइन यो कस्तो मानव हो, होइन नटखट गर्छ, जानै मान्दैन माथि त भने त बाटोमा पुग्दाखेरि सोधे जाउँ भनेर त ऊ त हिँड्यो। होइन तिमी त कस्तो मान्छे हौ, तिमी कस्तो मानव हो, तिमीलाई यसरी मर्न डर लाग्दैन? लाग्दैन। ठिकै छ, मर्नु डर लागेन, तर तिमीले स्वर्गमा लाँदैछु कि मैले तिमीलाई नर्कमा लाँदैछु, तिमी केही सोध्दैन त के हो? मैले तिमीलाई नर्कमा लग्यो भने के हुन्छ? मलाई फरक पर्दैन भनेर त्यसले, फरक पर्दैन, नर्क होस् कि स्वर्ग होस् फरक पर्दैन, अनि नर्कमा लग्यो भने किन फरक पर्दैन भनेर भन्दाखेरि म नर्कलाई पनि मानवताले इन्सानियतले म स्वर्ग बनाइदिन्छु भने। भन्नु मतलब तपाईँ जे छ त्यही तपाईँले बनाउनुहुन्छ, तपाईँ जस्तो छ अरू पनि त्यस्तै देख्नुहुन्छ तपाईँले। हेर्नुहोस् है, त्यसले गर्दा यो कुरा चाहिँ तपाईँले नभुल्नुहोस् है। म हुन त है प्रवचन गर्ने मान्छे होइन, तर मैले टिप्स मात्रै दिइराखेको। यो टिप्सले केही काम गर्छ कि यस्तो जुन है मेरो रुख मेरो सन्ततिलाई उखाल्ने, अनि यो तपाईँको मेरो बोट मेरो बाटोलाई उखाल्ने, अनि तपाईँको मन्दिरतिर लेख्ने, यो तपाईँको गुम्बातिर लेख्ने, मैला गर्ने, गरिबलाई हेप्ने, गरिबलाई मान्छे नहेप्ने नगर्नेहरूलाई केही न केही फरक पर्छ कि मेरो दुई चारवटा टिप्सले भन्ने मात्रै दिएको, फरक पर्नु नपर्नु उहाँको कुरा हो, म त केही भन्नु सक्दिनँ। र अर्को मैले एउटा सोच्दैछु, आज हेर्नुहोस् त हामी सफा बस्छु पक्का माने, तर तपाईँहरू कतिको चाहिँ तपाईँ कन्सियस हुनुहुन्छ ल भन्नुहोस्। तपाईँको घरमा तपाईँले कतिको मैलालाई टिप्नुहुन्छ? तपाईँले स्कुलको हेड हो भने तपाईँले स्कुलमा कतिको सफा गर्नुहुन्छ? तपाईँ अफिसको कुनै पनि अधिकारी हो भने तपाईँले अफिसमा कतिको तपाईँले सफाइ गर्नुहुन्छ? त्यही कारण मैले एउटा थालेको वेस्ट वारियर पोइन्ट भनेर अब प्रत्येक स्कुलमा दिन्छु। अब प्रत्येक स्टुडेन्टले मैला उसको वरिपरि चक्लेटको भए तपाईँको खोल भयो, विभिन्न खोलहरू, तपाईँको चिया खाने कपहरू भयो, विभिन्न मैला प्लास्टिकको के के हुन्छ नि, त्यो चाहिँ स्टुडेन्टले, प्रत्येक स्टुडेन्टले तपाईँको एउटा डब्बामा हालेर, मैले विभागलाई भनिसकेको छु, मेरो एनाउन्समेन्ट उहाँले लागू गर्नुपर्छ। अनि जसले सालमा सबैभन्दा ज्यादा मैला कलेक्सन गर्छ उनीहरूलाई चाहिँ हामी केही न केही अवार्ड दिन्छौँ, ल्यापटप दिउँला या उसलाई स्टाइपन दिउँला, अनि त्यो दिने। त्यसो गरेर मैला हुन्छ भन्नुहोस् त?
मैला हुँदैन, एउटा पनि मैला हुँदैन, मैला फ्याँक्दै फ्याँक्दैन। दुई चार उदाहरण हेर्नुहोस्, हिजो एकजना है उदाहरण भाइरल यसरी हुन्छ। एकजना पुलिसकर्मीले सिङतामको एस टर्निङमा टुरिस्ट गाडी बिग्रेको थियो है, टुरिस्ट भेहिकल बिग्रेको थियो, बिग्रेको गाडीलाई चाहिँ चलन गरिदियो। अब हेर्नुहोस्, उसले जानी जानी राखेको होइन, तर बिग्रेको गाडी चलन काटिदियो उसले। त्यो कम्ती भाइरल भएन। एउटा फेरि जोरथाङ माघे सङ्क्रान्ति मेलामा एउटा भिलेज गार्डले, होम गार्डले एउटा बाइक नो पार्किङमा राखेको थियो, नो पार्किङमा थियो पक्का है, उसले त चलन काट्दा हुन्थ्यो नि, तर त्यो भाइले, त्यो होमगार्ड भाइले त्यो नो पार्किङमा राखेको बाइकलाई आफै लागेर पार्किङ जोनमा लगेर राखे, त्यो पनि भाइरल भयो। अनि एउटा पुलिसकर्मीले टुरिस्टले सुन्तलाको बोक्रा बाटोमा फ्याँक्यो हिँड्दा हिँड्दा, अनि गाडी राम्रोसँग है आदरपूर्वक रोकेर, धमास दिएर होइन, एकदम सम्मानको साथमा रोकेर त्यो टुरिस्टलाई त्यो महिला सुन्तलाको बोक्रा टिप्नु लगाएको पनि भाइरल हो। हेर्नुहोस् त, भाइरल सबै कुरा हुन्छ, राम्रोको पनि हुन्छ अनि नराम्रोको पनि भाइरल हुन्छ। अब तपाईँ राम्रो भाइरल हुने के नराम्रो भाइरल हुने त्यो तपाईँहरूको माथि छ। अनि स्कुलमा अब इन्स्टिट्युटले चाहिँ यो काम गर्नुहोस्। र म के भन्न चाहन्छु, एउटा हेर्नुहोस्, एउटा म भनेको होइन, अघि आउँदा आउँदै साना साना विद्यार्थी नानीहरू मलाई पर्खिरहनु भएको थियो उहाँहरू है, पर सुन्नुहोस् है, पर सानो सानो नानी जो चाहिँ तपाईँको 6-7 वर्ष मुनि, 6-7 मुनि, 6-7 भन्दा मुनि अझै थियो, 4-5 वर्षको नानीहरू थियो, सायद प्राइभेट स्कुल छ होला यहाँनिर। तर मैले रोकेन, किनभने आज सुप्रिम कोर्टले एउटा है आदेश पास गरेको छ, चाहे प्रधानमन्त्री आउँदा होस्, चाहे राष्ट्रपति आउँदा होस्, चाहे कोही पनि गृहमन्त्री आउँदा होस्, चाहे मुख्यमन्त्री आउँदा होस्, सानो सानो नानी 15 वर्ष 18 वर्षदेखि मुनिका नानीहरूलाई त्यसरी उभाएर राख्नु पाउँदैन। That is a violation of the Child Act हो। त्यो चाहिँ यो कुरा चाहिँ बुझ्नुहोस् है, violation of the Child Act हो है। नानीहरूलाई चाहिँ त्यसरी उभाएको किन उभ्दाखेरि नानीहरू थाक्छ, उनीहरूलाई असर पर्छ, उनीहरूको ब्रेनमा छुट्टो असर पर्छ। त्यसले गर्दाखेरि जो पनि तपाईँको छ भने स्कुलको टिचर मलाई भेट्न आउँदो रहेछ, तर तपाईँहरूले नानीहरूलाई त्यसरी उभाएर राख्नु चाहिँ यो चाहिँ मिल्दैन। यो चाहिँ सुप्रिम कोर्टको तपाईँको डाइरेक्सन हो। अनि म किन रोकेन भन्दाखेरि भरे कसैले फोटो खिचिदिइहाल्छ, कसैले तपाईँको त्यहाँ भाइरल गरिहाल्छ, सोसियल मिडियामा आइहाल्छ, यो त के गर्यो भनेर भोलि बोलिदिएर भोलिहाल्छ। त्यसले गर्दा मैले जानी जानी रोकेन। र अबदेखि उता चाहिँ नानीहरूलाई कुनै पनि मुख्यमन्त्री स्कुलमा जाँदैछ भने पनि लाइनमा 18 वर्षदेखि मुनिकोलाई राख्न पाइँदैन। तपाईँले याद गर्नुहोस्, हाम्रो राज्यमा राष्ट्रपति आउनुहुन्छ, हामीले कहिले पनि उभाएर राख्दैनौँ। नभए स्टुडेन्टलाई उभाएर राख्न भइहाल्छ। अनि प्रधानमन्त्री आउनुहुन्छ त्यति बेला हामी उभाएर राख्दैनौँ, अनि गृहमन्त्री पनि आउनुहुन्छ हामी उभाएर राख्दैनौँ। ठुलो कलेजले कसलाई पाउँछ 18 इयर्सदेखि। यो चाहिँ तपाईँको क्राइममा जान्छ। त्यसले गर्दा हेर्नुहोस्, कसैले पनि है तपाईँले कसैले पनि तपाईँको पिआइएल गर्यो, कसैले पनि अपिल गर्यो भने यो अपिल लाग्छ। त्यसले गर्दा तपाईँहरू पनि होसियार भइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर तपाईँहरूको निर्वाचन क्षेत्रमा हेर्नुहोस्, क्रान्तिकारी बजारको हामीले पहिला पनि जमिनको पैसा थुपारेको थियौँ, तर त्यो हुँदै भएन, ल्याप्स भयो हाम्रो पैसा। यसपालि हामीले बल्ल बल्ल हामीले क्रान्तिकारी बजारको कम्पन्सेसन हामीले तिर्यौँ। अब हामी यो क्रान्तिकारी बजार बनाउँछौँ, मोडल क्रान्तिकारी बजार भन्दा पनि गाउँले क्रान्तिकारी बजार, मोडल तर गाउँले क्रान्तिकारी बजार, गाउँमा आउनु पर्यो। अनि त्यहाँ रोल बनाउनुहोस् तपाईँले, त्यो बजारमा चाहिँ बाहिरबाट पनि आउनु पाउँदैन। मैले रिनकमा बनाएको छु टुरिज्म है, हामी पुरा टुरिज्म रिनक टुरिज्म डेभलपमेन्ट कर्पोरेसन हामीले बनाएको छौँ। प्रत्येक होमस्टे हामी बनाउँदैछौँ, प्याराग्लाइडिङ सुरु गरेका छौँ। तर त्यहाँनिर कुनै पनि रिनक निर्वाचन क्षेत्रभित्रमा 10 रुमभन्दा ज्यादाको होटेल ल्याउनु पाउँदैन। नभए भोलि टुरिज्म भयो भने भोलि त्यहाँ 100 रुमको होटेल कसैले खोलिदियो भने होमस्टे मऱ्यो कि मरेन भन्नुहोस् त। होमस्टे त गयो त अन्त, 100वटा होमस्टे त गयो उसको त कता साफ हुन्छ। त्यसले गर्दा तपाईँहरूले यो गाउँले बजार बनाउनु हुँदैछ, क्रान्तिकारी बजार, त्यसमा पनि तपाईँले अघिबाट नै त्यो बजार बनाउँदा एकदम एउटै खालके घर बनाउने है, पुरा है सबैको युनिफर्म होस्, कलर एउटै होस्, सबै मिलेका होस्, अनि त्यहाँ चाहिँ सबै गाउँलेले थाप्नु पर्ने अनि बेच्नु नपाउने, ए त्यो दोकान चाहिँ बेच्नु नपाउने कानुन बनाउनु पर्छ, नत्र हाम्रोलाई दियो बेचिहाल्छ। है तपाईँको माथि छ त, के तपाईँको लाल बजारतिर थुप्रो दोकान छ, हाम्रै नाममा छ र बेचेको छ। अब के गर्ने, कसरी चाहिँ हाम्रो त के छ, अन्डा खाने बानी हो, किन कुखुरा पाल्ने? ठ्याप्प टिप्यो, अन्डा खायो, बस्यो घरमा, बोइलाई खाए बस्यो, त्यस्तै त छ। सबै कसैले पनि चलाउँदैन। चलाउन चलाउँदाखेरि पो मजा आउँछ। तपाईँ पौडी खेल्छ भने किन खोला खेल्ने? अरे समुद्रमा गएर खेल्छ। बिजनेस गर्छ भने किन अर्कालाई दिने? आफै गर है, एक दिन त बिजनेसमा सक्सेस हुन्छ। त्यो भयो। अनि अर्को पिएचसी मार्तामको लागि मैले अघिबाट नै स्वास्थ्य विभागलाई मैले आदेश दिइसकेको छु। हुन चाहिँ क्राइटेरिया अनुसार, केन्द्र सरकारको क्राइटेरिया अनुसार चाहिँ पिएचसी मार्ताममा बन्दैन, किनभने यहाँको पपुलेसन पुग्दैन। तर पनि हामीले स्पेसल केसमा मार्ताममा चाहिँ पिएचसी बनाउने, प्राइमेरी हेल्थ सेन्टर बनाउने हामीले घोषणा गरेका छौँ। यो हामी यसपालि पक्का पनि गर्छौँ। यो पिएचसीलाई भनेको राज्य सरकारबाट गर्ने, किनभने केन्द्र सरकारको चाहिँ क्राइटेरिया छ। त्यस्तो प्रकारले रोधी घर यहाँनिर, यहाँ गुरुङ समुदाय धेरै बस्छन् यहाँनिर मुनि, अनि त्यसको लागि रोधी घरको डिमान्ड अघिबाट नै छ। हामीले प्रत्येक ठाउँमा प्रत्येक जातिको घरहरू हामी बनाउँदैछौँ। तर रोधी घर बनाएपछि तर त्यसको युज हुनु पर्यो नि। रोधी घर बनाएपछि त त्यहाँ त सामूहिक कार्यक्रमहरू हुनु पर्यो, बिहाहरू हुनु पर्यो, या राम्रो या अन्त्येष्टिक्रियाहरू कसैको हुनु पर्यो, प्रोग्रामहरू त्यहाँ हुनु पर्यो, त्यहाँबाट मेन्टेनेन्स गर्नु। तर सबैजनाले आफ्नै घरमा बनाएर त्यो रोधी घर त के हुन्छ? एउटा कन्ट्र्याक्टरले दिने काम मात्रै हो, केही पनि हुँदैन। त्यहाँदेखि 4-5 वर्षमा फेरि रिपेयरिङ सुरु हुन्छ, त्यहाँदेखि केही हुँदैन, मिटिङ एकपल्ट पनि हुँदैन। तपाईँले भन्नुहोस् पक्का चाहिन्छ, तपाईँले गर्ने कम्युनिटी सेन्टरहरू रोधी घर भनेको हुन्छ भनेदेखि त्यसलाई सामूहिक रूपमा युज गर्ने भने हामी बनाउँछौँ। तर कतिवटा कम्युनिटी हेर्नुहोस् त युज हुन्छ भन्नुहोस्, कम्युनिटी हल हुँदैन। सबैले कम्युनिटी हल बनाउनु र सबै गाउँले चाहिँ त्यहाँ कार्यक्रम गर, विवाह पनि गर, अनि कोही मरौको काम पनि गर, पार्टी बर्थडे पार्टी पनि गर भनेको गर्दै गर्दैन है। गरेन भने के हुन्छ? त्यो त खण्डहर हुन्छ, केही पनि युज हुँदैन। त्यसले गर्दा यदि गर्छ भने हामी गरिदिन्छौँ। अनि गुरुकुल स्कुल पहिलो होइन सिक्किममा खालि र राते माटेमा है बनिँदैछ। फर्स्ट फेजको बन्यो, सेकेन्ड फेजको बनाउनु पर्छ भनेको छ, है बनाइदिन्छौँ। अनि हामीले गुरुकुल स्कुलमा बस पनि दिँदैछौँ। अनि चिफ मिनिस्टर डिस्क्रिप्टिभ ग्रान्टबाट प्रत्येक साल हामी 10 लाख रुपियाँ ग्रान्ट पनि हामी दिँदैछौँ, 10 लाख रुपियाँ स्कुल चलाउनु। त्यस्तै प्रकारले मार्ताम जित्यो 10वटा वार्ड भएपछि अब यो त 2027मा मात्रै हुने कुरा हो। दुईटा ग्राम पञ्चायत बनाउनु पर्छ भन्ने छ, एउटा मात्रै ग्राम पञ्चायत छ अरे, 7वटा छ अरे, 10वटा बनाएर गर्ने भन्ने छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले यसलाई हेरेर कहाँ कहाँ कुन कुन वार्ड थप्ने तपाईँले थपेर बनाइदिने, तर नहुने काम चाहिँ नगर्नुहोस्। यदि पपुलेसन पुग्दैन भने जस्तोको तस्तै राखिदिनु। अर्को औन्चुङ वार्डलाई नेसनल एवार्ड है, राष्ट्रिय पुरस्कार मिल्ने पाउने जुन चाहिँ है एवार्ड रिकमेन्डेसन भएको छ, त्यसको लागि अघिबाट नै म औन्चुङ ग्राम पञ्चायतका सम्पूर्ण पञ्चायतहरूलाई, जिल्ला पञ्चायतहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि म माननीय विधायकलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको नेतृत्वमा यो निर्वाचन क्षेत्र अघि बढ्दैछ। र अरू सबै साथीहरू अब है चुनावको समयमा हामी बाङ्गो टेढो थियौँ है, यहाँ यो निर्वाचन क्षेत्रमा सबैजनाले यो निर्वाचन क्षेत्र चाहिँ हार्छ भन्दै थियो, हार्छ एलएन सर त हार्छ हार्छ भन्दै थियो सबजना, हाम्रै पार्टीले पनि भन्दै थियो सबजना। सुन्नुहोस् है, मैले भने जित्छ, म कन्फिडेन्ट, किन हामीले काम गरेको छौँ। मलाई थाहा छ कतिजना बिमारी हेरेको, कतिजना नानी पढाएको, कतिजना नोकरी लगाएको, सब थाहा छ, त्यो त थाहा छ है। है भयो जे भयो हो चुनावको समयमा। र हामी समावेशी राजनीतिमा विश्वास राख्ने पार्टी हो। हामी सबै अब एक भएको चाहिँ अब हामी छुटिनु हुँदैन। अब हामी यो नयाँ पुरानो नभन्ने, अब सबै मिलेर अब यो मार्ताम है बर्मेक मार्ताम निर्वाचन क्षेत्रलाई अगाडि बढाउनुहोस्, तपाईँहरू नछुटिनुहोस्। अब हाम्रो माननीय विधायकले सबैलाई लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। जसले चाहिँ सबैलाई लिएर अगाडि बढ्न सक्छ त्यही नै माथि पुग्छ। अब हामी खुट्टा तान्ने होइन, हात तान्नेतिर जाउँ। अब सबै कन्सेप्ट भन्न चाहन्छु, सबैजनाले हिजो 4 तारिक मैले भनेको प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँ आफै जोइन गराउनुहोस्। हामी सबैलाई कुरो के छ, सिक्किम सानो त छ, यता भेट्दा अनुहार चिनिन्छ, उता भेट्दा अनुहार चिनिन्छ, आज यहाँ भेटेको भोलि गान्तोकमा भेटिन्छ, के सबै मिलेर काम गरौँ। जे पनि छ गयो। अब सबै यो राजनीतिमा यस्तो हुन्छ होइन, कहिले कहाँ कहिले कहाँ त्यस्तो हुन्छ है। त्यसले गर्दाखेरि अब हामी सबै एक भयौँ, जो पनि जुन पार्टीमा थियो तर पार्टीमा आएपछि चाहिँ सबैजना चाहिँ लोयल टु the party हुनुपर्छ। पक्का म भन्छ है, लोयल हुनु पर्यो। अनि पार्टीमा थोप्रो नेता हुँदैन, नेता एउटै हुन्छ, प्रेसिडेन्ट एउटै हुन्छ, मुख्यमन्त्री एउटै हुन्छ, पक्का। किन म अहिले है जनताको आशीर्वादले गर्दा म पार्टीलाई नेतृत्व दिँदैछु र मेरो जिम्मेवारी हो यो पार्टीलाई कसरी अर्को 2029 मा कसरी सक्सेस गराउनु भन्ने मेरो जिम्मा हो। के के कार्यक्रम गरेर मैले सक्सेस गर्नुपर्छ, के के कार्यक्रम गरेर मैले हाम्रो क्यान्डिडेटलाई जिताउनुपर्छ भन्ने। सुन्नुहोस् है, अनि तपाईँहरू क्यान्डिडेट चाहिँ बलियो होइन, जनतालाई बलियो बनाऊ, पार्टीलाई बलियो बनाऊ, जस्तो लुते क्यान्डिडेट पठाउँदा पनि जित्छ। पार्टीलाई बलियो बनाउनुहोस्, लुते क्यान्डिडेट दिँदाखेरि पनि जित्छ, तर पार्टी चाहिँ लुते भयो, क्यान्डिडेट बलियो भयो भने जस्तो गरे पनि जित्दैन यहाँ कुनै पनि कन्सेप्टबाट। त्यसले गर्दा अब यो कन्सेप्ट चाहिँ पुरा एक भएको छ सबै है। अलिकति भनौँ न, सबै साथीभाइहरू कहीँ न कहीँ पर्यटनतिर कहीँ कहीँ गएको थियो विदेशतिर, अब सबै फर्केर हामी नेता माइला साइला काइला अन्तरे जन्तरे सबै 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 एक जग्गामा छ। अब यो निर्वाचन क्षेत्रलाई अगाडि बढाउँ भन्ने म तपाईँलाई आह्वान पनि म गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले तपाईँहरूको निर्वाचन क्षेत्रभित्र नै हामीले सरकारले माधवी युनिभर्सिटी खोल्छु भनेर पर्मिसन दिएको पक्का। हामीले गभर्मेन्टको पर्मिसन स्वीकृति चाहिँ माधवी युनिभर्सिटीलाई तपाईँको बर्मेकको यहाँनिर राते माटेमा खोल्छु भनेर दिएको हो। तर यिनीहरूले बदमासी गरेर यिनीहरूले सबै ठुल्ठुलो इन्स्टिट्युट चाहिँ यो सिङताममा यो कहाँ कहाँ खोलेको छ। र हिजो अस्ति भर्खरै कमिसन बनाएको छौँ, प्राइभेट युनिभर्सिटी के अरे है तपाईँको कन्ट्रोल कमिसन भनेर हामीले बनाएको छौँ, रेगुलेसन कमिसन बनाएको छौँ हामीले, प्राइभेट युनिभर्सिटी रेगुलेसन कमिसन बनाएको छौँ। अनि भनेको छु मैले, अब जुन जग्गामा स्वीकृति दिएको छ त्यही जग्गामा खोल्नुपर्छ। अब मैले भन्दैछु, मैले एजुकेसनलाई भनिदिएको छु कि यो माधवी युनिभर्सिटी बर्मेकको हो, बर्मेकमा खोल, अरू जम्मै बन्द गर भनेको छु मैले। अनि यहाँको लागि हो त, उहाँलाई त्यहाँ खोल्नु भने किन पर्मिसन दिनु नहोस् त? अलरेडी डेभलप हो त्यो जग्गा, भनेपछि यहाँ डेभलप गर्नु। अनि ठिक छ, नयाँ आउँछ जहाँ छ, जस्तै चुम्बुङमा जो छ त्यहीँ खोल्नु पर्यो, अनि तपाईँको यहाँनिर रिन्चेबुङमा जो छ त्यही खोल्नु, नभए त उनीहरूले गर्दै खालि सहरमा आएर त्यो केही पनि हुँदैन। अनि युनिभर्सिटीको लागि पनि हामीले 66 इयरको लिज हामीले गरेका छौँ, जमिनको लिज, अनि प्लस वान टाइम तपाईँको रिन्यू गर्दाखेरि 99 इयर्स हुन्छ, उहाँहरूको डिमान्ड छ, त्यो पनि हामीले गरेका छौँ। भनेदेखि आज हुन त म नआउँदा पनि हुन्थ्यो, किनभनेदेखि हाम्रो अति परम पावन खाप्जे दुमजिम ग्याल्छेप रिम्बुचे हाम्रो माझमा हुनुहुन्छ, उहाँले नै यसलाई शिलान्यास गरेको झन् हामी एकदमै मान्थ्यौँ, तर आज हामी दुईजना मिलेर गऱ्यौँ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो रिम्बुचेलाई अनि उहाँका सम्पूर्ण टोलीलाई अनि है उहाँहरू सबैजनालाई, अनि विशेष गरेर आयोजक समितिलाई म धेरै धेरै है धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यत्रो दुःख गरेर, रात दिन दुःख गरेर यो भिरालो जमिनलाई पनि सम्म गरेर तपाईँहरूले तपाईँको यो यत्रो राम्रो बनाउनु भयो। र कन्ट्र्याक्टरलाई म भन्न चाहन्छु, हुन त यो त हामीले मार्च महिनामा गए, मार्च महिनामा नै हामीले धनराशि राखेको, तर हाम्रो डिपार्टमेन्टमा एक वर्ष लाग्छ यो आयो, भर्खरमा त उहाँले वर्क अर्डर पायो। र को कसले यो रोकेको छ, कहाँ कहाँ रोकेको छ, म यसको छानबिन गरौँला, किनभने अब मार्च भनेको इन्डिङ हो अनि यसपालि पैसा ल्याप्स हो भने म अर्को पालि राख्दिनँ पक्का पनि। जहाँ ल्याप्स हुन्छ किन राख्नु? तपाईँले सम्झेको होला कि होइन यो यसपालि ल्याप्स हो, अर्को पालि चलाउनु पाउँछ, चलाउनु पाउँदैन, अर्को पालि हामीलाई बर्डन हुन्छ। फेरि गयो त्यो त ल्याप्स भयो, गयो, ल्याप्स भनेको गयो, चलाउनु पाएन, अर्को पालि पनि पाउँदैन, फेरि अर्को नयाँ बजेटमा हामीले चलाउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ झट्टैभन्दा झट्टै हाम्रो रिम सर हुनुहुन्छ, रिम सर एकदमै एक्टिभ हुनुहुन्छ, उहाँको टोलीले झट्टैभन्दा झट्टै यो काम थाल्नु भएछ। अनि यसलाई कसरी हुन्छ पैसा चाहिँ ल्याप्स नहोस्। अनि विशेष गरेर हामीले फरेस्ट डिपार्टमेन्टको माध्यमबाट पनि थुप्रो कामहरू गर्दैछौँ, गेजिङ बर्मेकमा, अनि देन्ताम मानेबुङ देन्ताममा, रिन्चेबुङमा, सोरेङमा, दरमदिनमा हामीले थुप्रो कामहरू गर्दैछौँ। अनि त्यो कामहरू पनि राम्रोसँग तपाईँले गरिदिने, अनि अझै पनि धेरै कामहरू हुँदैछ, तर त्यो कामहरूलाई चाहिँ तपाईँले झट्टभन्दा झट्ट गरिदियो भने राम्रो हुन्छ होला। अनि विशेष गरेर जति पनि बेनिफिसियरिजहरू हुन्छ, जस्तो हामीले यो एनसीमा पनि हामीले प्रत्येक निर्वाचन क्षेत्रलाई मन्त्री जहाँ जहाँ पनि मिनिस्टर हुनुहुन्छ उहाँहरूलाई दिएनौँ हामीले, र जहाँ जहाँ पनि एमएलए है तपाईँको हुनुहुन्छ, एमएलए मात्रै हुनुहुन्छ, उहाँलाई हामीले 1-1 करोड दिएका छौँ। अनि मिटिगेसनबाट पनि हामीले स्याङ्सन गरेका छौँ। त्यो काम पनि यो मार्चभित्रमा झट्टैभन्दा झट्टै सक्ने, पेमेन्ट गर्ने। अनि तपाईँहरू जति पनि हामीले खण्ड विकास जति पनि एसडिएम अफिसमा हुनुहुने एसडिएम साहबहरू, डिस्ट्रिक्टमा हुने डिसी साहबहरूले तुरन्त यसलाई चाहिँ जनतालाई तपाईँको जति पनि एनसीमा हुने चाहिँ हाम्रो सोसियल इस्टिमेट हो, इस्टिमेट बनाउनु पर्दैन। अब पहिला चाहिँ साह्रो इन्जिनियरले दुःख दियो।
अनि के भन्छ अरे बिल लिनु जाँदा तिम्रो त जीएसटी यति काट्छ उति काट्छ भनेर 1 लाखको काम त 55,000 मात्रै दिने। र हामीले पास गर्यौँ। अब सोसियल इन्जिनियरिङ 2 लाखको काम चाहिँ जान्दाखेरि जस्तो काम छ पहिला नगरिकन फोटो खिच्ने हाल्ने, काम गरिसके फोटो खिच्ने हाल्ने, बिल पाइहाल्ने। तर त्यसमा पनि अहिले जीएसटी काट्छ भन्दैछ, कुनै सप्लायरलाई दिनुपर्छ भनेर। अनि त्यो त अचम्मको कुरा सुन्दैछु, जीएसटी काट्दैन है, एनसीको काममा जीएसटी काट्दैन, तर अहिले पनि जीएसटी काट्नु भन्दैछ। त्यो चाहिँ हुँदैन। त्यो चाहिँ 1 लाखको काम छ भने केही केही ट्याक्सहरूमा तर जीएसटी काट्दैन, अरू चाहिँ जम्मै पुरा पुरी पाउनुपर्छ जनताले, जनताको हातमा चाहिँ पुग्नु पर्यो नि हौ। तर यहाँ त अन्त 1 लाखको काममा चाहिँ जीएसटी भनेर, सप्लाईको भनेर, तारको भनेर, कुनै के के को भनेर 55 मात्रै पाउँछ भन्छ। अनि कता कता हराउँदैछ। अब यो खोजी गर्नु नपरोस् है। त्यसले गर्दा यो काम गरिबको निम्ति हो, जति पनि आउँछ यो सहुलियत गरिबको निम्ति हो। र आज तपाईँहरूले मलाई निम्तो दिनु भएन, तपाईँले मलाई यति मौका दिनुभयो र विशेष गरेर परम पावन रिम्पोछेको अगाडि है यत्रो ठुलो है मैले कुराहरू राख्ने अवसर पाएँ र मैले केही कुराहरू टिप्सको रूपमा राखेको हो। अनि है तपाईँहरूले अदरवाइज नसम्झिनु होला है। तपाईँ सबैजना पनि एकदम लागि पर्ने काम गर्ने, अनि जतिजना पनि आज तपाईँले एप्लिकेसन दिनुभयो तपाईँ नआत्तिनुहोस् है। तपाईँहरूले फेरि आज यहाँ दियो, फेरि अर्को प्रोग्राममा हामी फेरि त्यहाँ पनि चढाइहाल्छ। फेरि एकैजना क्यान्डिडेटले पाँच पाँचवटा दिन्छ, फेरि नदिनुहोस् न। हाम्रोमा त्यो मेकानिजम छ, प्रत्येक कन्स्टिट्युन्सीको हामीले सबै राखेको छ। हामी जति बेला लाउनु पर्ने हामी लाउँछौँ, अनि छानबिन गर्दै गर्दै हामी दिँदैछौँ नि, एकैचोटि त सबैलाई दिन सक्दैन नि, हामी सबै इन्क्वायरी गरेर हामी दिन्छौँ। तर आज बुझा, फेरि भोलिपल्ट रिन्चेबुङमा फेरि बुझाउँछ, फेरि गेजिङमा फेरि उनीहरू बुझाउँछ, त्यो त भएन नि हौ। अनि हाम्रो माननीय विधायकहरूले पनि एउटा रेजिस्टर राख्नुहोस्, कुनले है कुन एप्लिकेसनमा चाहिँ तपाईँ रिकमेन्ड गर्नुभयो त्यो राख्नुहोस्। म तपाईँलाई च्याखुङमा विधायक हुँदा त राख्थेँ है, म भन्थेँ तपाईँले अलरेडी लगेको छ भने। अब तपाईँले एउटै कुरोको लागि 5वटा एप्लिकेसन हुन्छ, फेरि तपाईँको अर्को प्रोग्राममा आउँदा त्यति नै हुन्छ त एप्लिकेसन त उनीहरूले नै बुझाउँछ। तर हामी गर्ने हो किन त लु भन्नुहोस् त, कसैले पनि आजसम्म जतिजनाले नोकरी पायो कसैले लु फाइल घुमाएको छ लु भन्नुहोस् त, नोकरी पाउनेले फाइल घुमाएको छन् भन लु। सबैजनाको सरकारले नै घुमाएर डाइरेक्टली मेन्टोगमबाट घुमाएर तपाईँले खालि अर्डर मात्रै पाएको छ, कसैले घुमाउनु परेन। तर किन आत्तिनु? जस्तै Chief Minister Self Employment Assistance Scheme सानो सानो बिजनेस व्यापार गर्नको लागि हामी बाँड्दैछौँ। फेरि है तपाईँको पालै पिलो सबले बाँड्दै अब 270 जनाको बाँड्नु परेछ उहाँहरूलाई, अब बिएससीको मार्फत बाँड्छौँ हामी सबै। तर यो सबै छ, तर घरि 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 गर्दाखेरि मिलेन। अनि बिमारी हामी जीवन बिमारी जो पनि रेफर हुँदैछ हामी पुरा सघाउँछौँ, तर सानो तपाईँको ज्वरो आउने, भुँडी दुख्ने, यहीँ हुने त हामी किन सघाउने हो? त्यो त आफै पनि गर्नु पर्यो। हामी सरकारी कर्मचारी हो, हामीले एकपल्ट गभर्मेन्ट आउने बित्तिकै हामीले सुस्वास्थ्य योजना इन्सुरेन्स, मेडिकल इन्सुरेन्स गर्छौँ भनेको थियौँ। अनि त्यति बेला इम्प्लोइज नै मानेन, महिनामा 2 लाख 2 लाख 200 मात्रै तिर हामी तिर्दिन्छौँ अरू भनेको थियो, किन तिर्नु हामी भन्यो। अहिले बिचरा 5 लाख रुपियाँ रिइम्बर्समेन्ट हुन्छ, कतिजनाको 20 लाख खर्च हुन्छ, त्यहाँदेखि धुई धुई खोजिरहेको हुन्छ। फेरि हामीले चिफ मिनिस्टर मेडिकल एसिस्टेन्टबाट सघाउनु पनि सक्दैन, किनभनेदेखि उहाँहरूको त्यो क्राइटेरियाभित्र पर्दैन। त्यसले गर्दाखेरि हाम्रो सरकारी कर्मचारीले पनि यो बुझ्ने हो। अनि पहिला प्रायोरिटी चाहिँ हामीले गरिब जनतालाई दिनुपर्ने हो। यही कुरा मैले राखेँ। जति पनि अधिकारी छ, अनि रोड एन्ड ब्रिजेसका हाम्रो सचिव महोदय पनि आज हुनुहुन्छ, अनि जति पनि रोड एन्ड ब्रिजेसमा काम गर्ने तपाईँहरूले है जो पनि आफन्त होला कन्ट्र्याक्टरहरू नचेप्ने, जसले काम गर्दैन टर्मिनेट गरिहाल्ने, जसले काम गर्दैन टर्मिनेट गर्ने हो। अनि एकजनाले गर्दाखेरि 100 जनाले दुःख पाउँछ। तर त्यो काम चाहिँ आज मैले जुमको पनि भनेको छु, जुमको 4 महिना भयो तपाईँको त्यो रोड डाइभर्ट गरे कहिले पनि सक्दैन। अन्त मैले अस्ति भनेको नि हाम्रो सेक्रेटरी साहबलाई भनेको, तपाईँले के हो जात भाइ चेप्दैछ क्या हो भनेको, किन जुममा काम गर्ने कन्ट्र्याक्टर पनि सुब्बै हो, हाम्रो सेक्रेटरी साहब पनि सुब्बै हो है भने मैले जात भाइ चेप्दैछ क्या तिमीले भन्दाखेरि होइन होइन म कहाँ चेप्छु, म लागि परेको छु भन्दैछु। 1 महिनामा चाहिँ त्यो ठिक पार्छु भनेको छ। अनि हामी यसपालि पैसा सप्लिमेन्ट्रीमा राख्छु पनि, तर झट्टै हुनु पर्यो। तर 4-4 महिना रोड डाइभर्सन हुँदाखेरि चाहिँ 20 जना लेबर लगाइरहेको छ, कहाँ हुन्छ? जनताले दुःख पाएन? अरे 24 आवर्स गर्नु पर्यो नि त काम। सुन्नुहोस् है, त्यसले गर्दाखेरि कन्ट्र्याक्टरले पनि सही कुन काम छिटो गर्नुपर्ने त्यो गर्नुपर्ने आह्वान गर्न चाहन्छु। अनि झट्टै भन्दा झट्टै गर्ने, अधिकारीले अलिकति सख्त भएर काम गर्ने आह्वान गर्दै आज तपाईँ सबैजनालाई एकपल्ट धेरै धेरै धन्यवाद दिँदै, अनि मैले समय है धेरै लिएँ, किनभने मेरो जानु पनि छ, म रिनक पुग्नु पर्नेछ 2 बजी, त्यसपछि आएर 5 बजी पुग्नु पर्नेछ, थुप्रो कार्यक्रम छ। आज माफ गरिदिनु होला। र म प्रत्येक अब माननीय मन्त्री हुनेकोमा है, किनभने क्याबिनेटमा भेटिहाल्छ, उहाँ त हामी सँगै सबै क्याबिनेटमा हुन्छ, प्रायः प्रायः भेटिन्छ। तर म माननीय विधायकहरूकोमा जस्तै तिमी नाम्फिङ निर्वाचन क्षेत्र, तिमी लिङ्गे निर्वाचन क्षेत्र, अनि तपाईँ याङयाङ निर्वाचन क्षेत्र, अनि तपाईँको गेजिङ बर्मेक निर्वाचन क्षेत्र चाहिँ म फेरि एक दिन चाहिँ एक म प्रोग्राम मिलाएर जनभेटघाट कार्यक्रमको लागि 2 दिन 3 दिन त सक्दिनँ, 2 दिनको लागि आउँछु। त्यसो हुँदा सबैले भेट्न पाउँछ, नत्र भने आज भेट्दाखेरि चाहिँ आधी मन दुखाउने आधी खुसी हुने हुन्छ। त्यसले गर्दा मैले भनेको थिएँ त्यही प्रकारले तपाईँले मिलाउनु भएको छ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा म रिम्बुचेलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।